कुरा अलिकति थोरै नेपाल फर्क्यौँ अभियानबाटै गरौँ न त, यो कसरी र किन जन्मियो?
म यहाँबाट विदेश गएपछि 2010मा ठ्याक्क 15 वर्ष पहिला म बेलायत गएको थिएँ पढ्नलाई। अनि यहाँ मास्टर्स गरेर कलेजहरूमा पढाउँथेँ मैले, अनि सेकेन्ड मास्टर्स गर्न गएँ। अनि त्यसपछि that led me to PhD, त्यसपछि म पिएचडी सुरु गरेँ। अनि जसलाई सोध्यो साथीहरूलाई, अनि अलि सेटल भएकालाई, अनि कसैले पनि फर्किन्छु, फर्किन्न नभन्ने, फर्किन मन छ तर एक्लै फर्केर के गर्ने हो र, एक्लै फर्किन गाह्रो छ भन्ने। अझै त्यतिखेर त माओइस्ट अहिले संविधान सभाको चुनावहरू भइरहेको थियो, देश पनि एउटा स्थिरतामा आइसकेको थिएन, राजनीतिक रूपमा गाह्रो थियो नि। अनि के मलाई रियलाइज भयो व्यक्तिगत रूपमा भने चाहिँ एक्लै जान त गाह्रो छ, जाने हो भने मिलेर काम गर्नुपर्छ, एउटा टिम बनाउनुपर्छ भन्ने लाग्यो मलाई। एउटै ठाउँमा लगानी गर्ने, एउटै संस्थामा जोडिने भन्ने होइन, तर नेपाल फर्किन चाहेका साथीहरू विभिन्न फिल्डका एक कहीँ न कहीँ एउटा नेटवर्क बनायौँ, सञ्जाल बनायौँ भने दुःख सुख आदान प्रदान गर्ने, जानेको नेपालमा गाह्रो साह्रो के छ भन्ने च्यालेन्जेसहरू फर्किसक्नु भएकोले अब फर्किन खोजेकोलाई हेल्प गर्ने एउटा बाटो त बन्छ भनेर सञ्जाल बनाउन पर्यो भनेर अनि नेपाल फर्कौँ महाअभियान सुरु गरेको त्यसरी। अनि विश्वभरिबाट आह्वान गरेर एकदमै एकदमै निष्पक्ष भएर, न्युट्रल भएर, एकदम खुला हृदयले अनि हामीले आह्वान गरेका हौँ। विश्वभरिका अहिले हजारौँ साथीहरू जोडिनु भएको छ। एकदमै ग्रोइङ नेटवर्क छ। बिचमा अलिकति शिथिल भयो कोभिडको महामारीमा, अहिले फेरि बिस्तारै रिभाइभ हुँदैछ। डाक्टर उपेन्द्र देवकोटा जो वर्ल्ड रिनाउन्ड न्युरोलोजिस्ट हुनुहुन्थ्यो होइन, हामी सबैले चिन्छौँ। बाँसबारीमा उहाँले नै, उहाँकै नाममा अहिले अस्पताल छ, यति ठुलो वर्ल्ड क्लास विश्वस्तरीय अस्पताल बनाउनु भएको छ। उहाँलाई जब क्यान्सर भयो, त्यसको बारेमा नि अहिले आउँला। अनि उहाँले चाहिँ अन्तिममा उहाँलाई कुनै औषधिले काम नगरिसकेपछि, किमोले काम नगरेर अब उहाँले मृत्युशैयामा मृत्यु नै कुर्नुभयो। 2-4 महिना बाँच्दाखेरि अब म मर्ने नै हो भनेर उहाँले मृत्युलाई सेलिब्रेसनै गर्नुभयो। उहाँले चाहिँ एकपटक त्यो गोर्खाको त्यो खोलाको पानीमा चाहिँ हजुरले कति याद गर्नुभएको छ होला, मेरो पैताला खुट्टा चोबाइदेऊ भनेर उहाँलाई हेलिकप्टरमा लिएर गएर खुट्टा चोबाएर लिएर आउनु परेको थियो।
हो,
भनेको यही देशमा यति धेरै कन्ट्रिब्युट गर्नुभएको, योगदान दिनुभएको यत्रो व्यक्तित्वलाई पनि त्यो आफू जन्मेको गाउँमा गएर त्यहाँको खोलामा मेरो खुट्टा चोबाइदेऊ, डुबाइदेऊ भन्ने त्यो माटोले कति तान्छ भन्ने कुराको एउटा उदाहरण त्यो पनि हो नि।
घर जानलाई ढिला भइसक्यो, पानी पर्दैछ नि त, कहिलेकाहीँ बेसरी हावाहुरी पनि लाग्छ। मौसमको कुरा गर्ने हो भनेदेखि कति बेला के हुन्छ थाहा छैन, छिटछिटो घरभित्र छिर्नु छ, सकेसम्म खुट्टा पखालेर नभएदेखि हतार हतारभित्र छिरेर ढोका लाउनु छ। अनि त्यहाँ पुगिसकेपछि सबै कुरा बिर्सिनु छ बिहान 4 बजेदेखिको। त्यो घर कस्तो प्रिय चिज, कस्तो आफ्नो। त्यो घर घर हुनको लागि के के चाहिन्छ अनि हर कोहीको भाग्यमा घर हुन्छ र भन्ने प्रश्न आउला। शिरमाथि छत छ अनि आफ्नो वरिपरि पर्खाल छ भने घर त त्यही हो नि, होइन र? सिमेन्टले नै बन्नुपर्छ सधैँ, पक्की भवनै चाहिन्छ र घर हुनलाई? घर त ती बचेराहरूको पनि छ नि रुखमाथि दुई चारवटा ती छेस्कानहरूले बनेको छारी। घर त त्यो ओडारभित्र पनि छ नि ती जीवहरूको, होइन? अनि हामीलाई त्यो घर किन प्रिय, कति प्यारो, कति आत्मीय। जहाँसुकै पुगे पनि राति हामीलाई फर्केर घर आउनु नै छ। त्यो घरसँग के के छ? सम्पूर्ण चिज छ, जीवन छ, यात्रा छ, अनि चाहना छ, सपना छ, रहर छ, अनि सबैभन्दा प्रिय कुरा याद छ। तपाईँ जहाँसुकै पुग्नुहोस् न, जत्रोसुकै भवनको टुप्पोमा पुगेर भुइँ हेर्नुहोस्, याद त्यो घरको त्यो कोठा नै आउँछ, अनि त्यो आफ्नो खाट आउँछ, भुइँमा टेकेको त्यो पातल्लिसकेको रङ खुइलिसकेको गलैँचाको आउँछ। यसो पर्दा पल्टाएर हेर्दाखेरि अलिअलि जालो लागेको होला, त्यही पर्दाकै याद आउँछ। घर त प्रिय चिज हो नि। अनि घर घर हुनको लागि त्यहाँ आफ्नो मान्छे चाहिन्छ अरे। भनिन्छ नि ठुल्ठुला भवनहरू जीर्ण भएर जान्छन् किनकि त्यहाँ मन भेटिँदैन नि त। मन जहाँ भेटिन्छ त्यो आफ्नो घर। भन्नु होला हामी त बहालमा बस्छौँ, यो संसारमा त हामी सबै बहालमै त आएका छौँ नि, होइन? भाडा तिर्दैछौँ अनि घर बनाउँदैछौँ। आज यो घरको कुरा गरौँ र त्यो घरभित्र बसिसकेपछिका यादहरूको कुरा गरौँ। भन्नुहोला यति उमेर गइसक्यो, याद मलाई मेरो त्यही पुर्ख्यौली घरको आउँछ, त्यही डाँडा काँडाको आउँछ। कहिलेकाहीँ म छुट्टीमा जान्थेँ मामा घर, फुपूको घर, दिदीको घर, कसको घर, त्यतातिर दौडेको याद आउँछ। यादले फेरि कति सताउँछ। संसारमा कमै चिजको रोग होलान् जसको औषधि बनेको छैन, अनि यो याद र घाउको औषधि कहिल्यै बन्दैन सायद। जतिसुकै महलमा बस्नुहोस्, जतिसुकै रहरमा हुर्किनुहोस्, जतिसुकै खुसी बनाउनुहोस्, एउटा यस्तो घाउ छ यादको घाउ जो भरिँदैन कहिले। तर आफूले आफूलाई भर्न चाहिँ सक्नुपर्छ है, किनकि फर्केर घर आउनु छ भनेदेखि हामी जहाँ पुगे पनि मन हाम्रो घरले डोर्याइराख्छ। प्रिय चिज, प्रिय वस्तु, प्रिय याद, त्यो आफ्नो घर। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा चाहिँ आज पनि उपस्थित छौँ हामी रियल स्टोरी टाइममा एउटा कथा लिएर, किनकि हामी कथा सुन्छौँ नि त, त्यो सत्य तथ्य कथा अनि लुकेको कथा, लुकाइएको कथा, सायद सुन्नुपर्ने सुनाउन नसकिएको कथा। आज घरको कथा गरौँ भन्नुहोला, घरको पनि कथा हुन्छ र। सानो सानोमा सुरु हुन्थ्यो नि कथा हाम्रो सधैँ। एकादेशमा एउटा गाउँ थियो रे, घर थियो रे, जङ्गल थियो रे, सहर थियो रे, दरबार थियो रे। तर त्यो एकादेशको कुरा होइन, आजकै कुरा हो। हर कोहीको मनमा एउटा घर लुकेको छ, बनाउने घर, जीवन बिताइसकेको घर अथवा नचाहेर पनि बिर्सिन नसकेको घर। आज हामी कुरा गर्दैछौँ, किनकि आज हामीसँग एक विशेष व्यक्ति हुनुहुन्छ जसले बनाएको नयाँ संसारको त्यो घरलाई कहीँ कतै थाती राखेर भनौँ अहिलेलाई आफ्नो घर फर्किनु भएको छ। अनि त्यो घर कहाँ हो थाहा छ? यो आफ्नो देश, आफ्नो राष्ट्र, जहाँ माटोले पनि ठुलो मिठो सुगन्ध छर्छ, जहाँ बहने त्यो हावाले पनि ओहो त्यो एसी त के हो र त्यस्तो शीतलता दिन्छ। उहाँलाई यो घरले तानेको छ, आफ्नो घरले। उहाँ हुनुहुन्छ राजेन्द्र पंगेनीज्यू, जसलाई के के भनौँ भन्दा पनि सुरुमा मलाई भन्न मन लाग्यो, निरी अर्गनाइजेसनका फाउन्डिङ चेयरपर्सन हुनुहुन्छ, क्यान्सर रिसर्चर हुनुहुन्छ, अनि महत्त्वपूर्ण कुरा चाहिँ नेपाल फर्क्यौँ अभियानका अभियन्ता हुनुहुन्छ, जसले आफू मात्रै होइन आफ्नो देश फर्क्यौँ है, आफ्नो माटोमा जाउँ है, अनि त्यहीँ केही गरेर त्यहीँ बिलाउँ है भन्ने ठुलो नाराका साथ आउनुभएको छ। आउनुहोस् उहाँसँग आजको विशेष कुराकानी विशेष तरिकाले सुनौँ। सर नमस्कार।
Thank you, नमस्ते। मलाई राजेन्द्रजी नै भनिदिनुहोस् है, त्यो that makes me easier.
हस्, हजुरलाई स्वागत छ।
Thank you, धन्यवाद, thank you. अनि हजुरको त्यो ओपनिङ लाइनले चाहिँ मलाई एकदम इमोसनल बनायो। Thank you so much,
okay, मैले thank you भन्नु पऱ्यो त्यसो भएदेखि। रियल स्टोरी टाइमको टिमको तर्फबाट फेरि पनि हजुरलाई welcome to this show.
thank you, thank you so much for this opportunity.
कति भयो हजुर यता फर्किनु भएको समय चाहिँ?
ठ्याक्क 14-15 दिन भयो, आज 2 हप्ता।
ओके, यो 2 हप्ता धेरै लामो लाग्दैछ कि छोटो?
धेरै लामो, म यहाँ 2 वर्ष भयो जस्तो भइसक्यो।
ओके
म एकदम यति खुसी भएँ।
ओके,
अनि धेरै वर्ष विदेशमा, 15 वर्ष विदेश बसेर यो वान वे टिकट काटेर आइसकेपछि अनि यो जेट ल्याग भयो युएसबाट यहाँ आउँदा 2-3 दिन, हप्ता दिन त म घरमा सुतेर आराम गरेर पनि बित्थ्यो नि।
हजुर,
तर त्यो आएको दिनै म बाहिर निस्केँ, म हिँडेँ, भोलिपल्टबाट म आफूलाई फ्ल्याट खोजेर निस्केँ।
ओके
त्यसले गर्दा चाहिँ 4 दिन 5 दिनपछि त हो अझै अपार्टमेन्ट मैले फ्ल्याट पाएको छैन भन्ने लागेको थियो सुरुमा। अनि पछि ए जस्तो 4-5 दिन त भयो नि भनेर म फेरि एकदम खुसी भएँ। अहिले चाहिँ अलि अलमोस्ट सेटलमेन्ट भइसकेको छ।
ओके, अभ्यस्त भइसक्नु भयो। अनि त्यो 4-5 दिन बढी चाहिँ किन लाग्यो होला भनेदेखि एकदम टाइम टेबलमा होइन, एकदम सुत्ने उठ्ने सास फेर्ने समेत पनि हजुरले त्यहाँ 15 वर्षदेखि एकदम एउटा रफ्तारमा गरिरहनु भएको थियो, सायद त्यसैको कन्टिन्युटी पनि होला होइन, माइन्डले पनि त्यही सोचिराखेको पनि होला।
हो हो, एकदम हो।
महसुस चाहिँ कस्तो भयो त? ठ्याक्क बेलुका आइयो, कोठाभित्र छिरियो होइन, जहाँ बस्नुभयो, भोलि बिहान उठ्दाखेरिको समय त्यो ठ्याक्क घाम लागिसकेपछि त कोठाभित्र घाम छिर्छ हाम्रो यहाँ त प्रायः, महसुस कस्तो भयो त?
त्यो कति त भन्नै सकिँदैन, वर्डमै एक्सप्रेस गर्न सकिँदैन।
शब्द नै छैन। हजुर,
तर पहिला पहिला नि नेपाल आइराख्ने प्रत्येक वर्ष त मिलेन, तर जस्तै यो लास्ट 3-4 इयर्सबाट म 2022मा आएको थिएँ, 2023मा आएँ, 24मा आएँ, 25मा 2 पटक आएको थिएँ, धेरै पटक आएको थिएँ। अलिक पहिला चाहिँ अब ग्याप गरेर कहिले 2 वर्ष कहिले 3 वर्षमा यस्तो लगातार आइरहेको थिएँ। तर आउँदाखेरि चाहिँ मसँग 1 महिना छ है भन्ने अलि हतार हतार हुने, भ्याउनु पर्ने भन्ने, को कोलाई भेट्ने भन्ने।
भ्याउनु पर्छ पनि।
अनि नेपालबाट त्यो छुट्टी सकेर विदेश गइसकेपछि बल्ल अब चाहिँ आराम गर्न पाए हुन्थ्यो भन्ने लाग्ने कि झन् टायर्ड हुने त्यस्तो हुन्थ्यो मलाई चाहिँ।
ओहो,
तर यो पटक चाहिँ म सधैँको लागि म आएँ, म आफ्नो देशमा आएँ भन्ने त्यो खुसी, त्यो एकदमै आत्मसन्तुष्टि एउटा। सेकेन्ड चाहिँ एकदमै आनन्दित महसुस गरेँ मैले भित्रबाट, किनकि अब मसँग त पुरै जीवन बाँकी छ यहाँ बिताउन भने जस्तो आनन्द रिल्याक्स फिल भयो। अनि त्यो एकदम हतार जस्तो पनि फिल भएन, म त सधैँको लागि आएँ नि भन्ने भन्ने जस्तो भयो। र भित्रबाट यस्तो लाइट, त्यो शरीर यति हलुङ्गो फिल भएको थियो, something that I was longing for so many years जस्तो, धेरै वर्षसम्मको त्यो गर्न खोजेको कुरा बल्ल आज पुरा भयो जस्तो भएको थियो, किनभने सधैँ नेपाल आउन मन भइरहेको मलाई, त्यस्तो भयो।
फिल भयो।
अनि हो
त्यो विशेष बिहानी त अब यो बिहानी अब मैले सधैँ देख्न पाउँछु भन्ने भयो त्यस्तो।
भयो, एकदमै भयो। र मैले त्यो फर्स्ट बिहानी चाहिँ मलाई एकदमै मनपर्ने चिया र डुनट
हामीले देख्यौँ।
खाएँ त्यो।
Okay, back to the memory जस्तो भइरहेछ है अब हजुरको। अहिले चाहिँ सबै मलाई यो मन पर्थ्यो, फुर्सद छ, म यो गर्छु, यो खान्छु, यहाँ जान्छु होइन। मिस के हुन्थ्यो त एकदमै खानेकुराको? त्यो चिया डुनटवाला त हाम्रो यहाँ आज पनि डिस्कस हुन्छ होइन हजुरको देखेपछि। त्योभन्दा बाहेक अर्को के मिस हुन्थ्यो त? खाजामा के मिस हुन्छ हजुरको?
मलाई चाहिँ एकदमै मनपर्ने भनेको जस्तै आलु चिउरा एकदमै मनपर्छ मलाई। त्यो काँचो गिलासमा दिने जुन चिया, हामी सानोमा हुर्किँदा त्यो चिया मलाई एकदमै मनपर्छ।
ओके,
त्यो भएर आजकल पनि म जस्तै अब हामी हिमालयन जावा अथवा अरू कुनै रेस्टुरेन्टमा गयौँ भने कपमा चिया पाइन्छ नि, म चाहिँ साधारण चिया पसलमा त्यो ग्लासमा दिने चिया पसलमा जान्छु र चिया खान्छु।
त्यो प्रतिको मोह याद।
त्यो मोह एकदम छ। अनि मलाई चिकन चिल्ली एकदम मनपर्छ, म अलमोस्ट एभ्री डे चिकन chilli खान्छु यहाँ।
हजुर हजुर।
अनि त्यो मकै, पोलेको मकै म एकदमै ब्याडली मिस गर्थेँ बिच हुँदाखेरि। चिकन चिल्ली पनि पाइन्थ्यो, बरु चिया पनि घरमा पकाउन मिल्थ्यो, डुनट त अलि हुन्थेन, तर त्यो पोलेको मकै त्यो त हुन्थेन।
यहाँको जस्तो स्वाद त कहाँ हुन्थ्यो र?
अनि त्यो पोलेको मकै चाहिँ पाइन्थेन त्यहाँ, त्यहाँ स्विट कर्न हुन्थ्यो, पाइन्थेन। अनि पछि फ्रोजन एउटा चाइनाबाट आएको फ्रोजन मकै पाइन्थ्यो, तर यहाँ जस्तो हुने कुरा भएर फ्रोजन गरेर राखेको, तर यहाँको जुन फ्रेस पोलेको मकै बाटामा दिदीबहिनीहरूले पोल्नुहुन्छ, म त्यहीँ बसेर खान्छु अहिले कहिलेकाहीँ। अनि मोही किनेर लिएर गएर मोही र मकै खान्छु। मलाई कटहर एकदमै ब्याडली मिस भयो, त्यहाँ अरू कुराहरू पाइन्थ्यो तर कटहर नपाइने, त्यहाँ ठ्याक्क यहाँको जस्तो केही केही कुरा त त्यहाँ जति पे गरे पनि जति तिरे पनि पाइँदैन, तर केही केही कुराहरू वेस्टर्नाइज त्यहाँको भर्सनमा पाइन्छ, तर यहाँको स्वाद चाहिँ आउँदैन।
अब त हजुर चरम आनन्द मुद्रामा हुनुहुन्छ होइन, किनभने सम्पूर्ण चिज मैले फेरि पाउँछु भन्ने छ।
एकदमै यो चाहिँ ठ्याक्क हजुरले एकदमै त्यो राइट वर्ड प्रयोग गर्नुभयो।
हजुर,
यो आत्मसन्तुष्टि, यो खुसी, यो आनन्द होइन, त्यो शब्द नै छैन।
शब्द छैन। अनि यसरी जीवन बिताइसकेर फेरि आफ्नो देशमा फर्किएँ, मेरो माटोमा फर्किएँ भनेर साँच्चीकै फर्केर आउनलाई ठुलो आँट
वास्तवमा ठुलो आँट नचाहिन पर्ने हो, तर चाहिने रहेछ।
तर चाहिने रहेछ। अनि त्यो आँट गर्नुभएकोमा हजुरलाई हामी हार्दिक नमन गर्छौँ यहीँबाट, किनभने हजारौँ ती कहानीहरू छन् होइन, जसले हरेक दिन उठ्दाखेरि भोलि म टिकट काटेर मेरो देश फर्किन्छु भन्ने सोच्छन्, अनि फेरि होइन केही समय भनेर बस्ने त्यो तितो यथार्थ त छँदैछ होइन।
Thank you, thank you, thank you. एकदमै एकदमै
त्यसका बावजुद पनि अनि यो अभियान सुरु भयो, यसको लागि त हामी झन् धेरै खुसी छौँ, किनभने कुनै समय सरकारले भनेको थियो देश फर्क, माटो फर्क, गाउँ फर्क।
thank you. हजुर,
अब यो अभियानमा हजुर हुनुहुन्छ, हामी पनि जोडिन्छौँ होइन।
thank you, thank you, thank you हजुर, एकदम धन्यवाद।
यसको लागि हजुरलाई धेरै शुभकामना। अब कुरा अलिकति थोरै नेपाल फर्क्यौँ अभियानबाटै गरौँ न त, यो कसरी र किन जन्मियो?
यो चाहिँ नेपाल फर्कौँ अभियान चाहिँ खास कसरी जन्म्यो भने चाहिँ म यहाँबाट विदेश गएपछि 2010मा ठ्याक्क 15 वर्ष पहिला म बेलायत गएको थिएँ पढ्नलाई। अनि यहाँ मास्टर्स गरेर कलेजहरूमा पढाउँथेँ मैले, अनि सेकेन्ड मास्टर्स गर्न गएँ। अनि त्यसपछि that led me to PhD, त्यसपछि म पिएचडी सुरु गरेँ। अनि जसलाई सोध्यो साथीहरूलाई, अनि अलि सेटल भएकालाई, अनि कसैले पनि फर्किन्छु, फर्किन्न नभन्ने, फर्किन मन छ तर एक्लै फर्केर के गर्ने हो र, एक्लै फर्किन गाह्रो छ भन्ने। अझै त्यतिखेर त माओइस्ट अहिले संविधान सभाको चुनावहरू भइरहेको थियो, देश पनि एउटा स्थिरतामा आइसकेको थिएन, राजनीतिक रूपमा गाह्रो थियो नि। अनि के मलाई रियलाइज भयो व्यक्तिगत रूपमा भने चाहिँ एक्लै जान त गाह्रो छ, जाने हो भने मिलेर काम गर्नुपर्छ, एउटा टिम बनाउनुपर्छ भन्ने लाग्यो मलाई। एउटै ठाउँमा लगानी गर्ने, एउटै संस्थामा जोडिने भन्ने होइन, तर नेपाल फर्किन चाहेका साथीहरू विभिन्न फिल्डका एक कहीँ न कहीँ एउटा नेटवर्क बनायौँ, सञ्जाल बनायौँ भने दुःख सुख आदान प्रदान गर्ने, जानेको नेपालमा गाह्रो साह्रो के छ भन्ने च्यालेन्जेसहरू फर्किसक्नु भएकोले अब फर्किन खोजेकोलाई हेल्प गर्ने एउटा बाटो त बन्छ भनेर सञ्जाल बनाउनु पर्यो भनेर अनि नेपाल फर्कौँ महाअभियान सुरु गरेको त्यसरी। अनि विश्वभरिबाट आह्वान गरेर एकदमै एकदमै निष्पक्ष भएर, न्युट्रल भएर, एकदम खुला हृदयले अनि हामीले आह्वान गरेका हौँ। विश्वभरिका अहिले हजारौँ साथीहरू जोडिनु भएको छ। एकदमै ग्रोइङ नेटवर्क छ। बिचमा अलिकति शिथिल भयो कोभिडको महामारीमा, अहिले फेरि बिस्तारै रिभाइभ हुँदैछ।
कन्भिन्स कसरी गर्ने त? फर्किनुपर्छ है आफ्नो देश भन्दा काफी हुन्छ?
त्यतिले काफी हुँदैन। एउटा सबभन्दा च्यालेन्ज चाहिँ यहाँ प्लेटफर्म चाहिँ बनाउनुपर्छ। जस्तै मलाई आजभन्दा 4 वर्ष पहिला, 5, जस्तै आजभन्दा 6, 7, 8 वर्ष पहिला नेपाल फर्कौँ महाअभियान सुरु गऱ्यौँ। म नै अब फर्किन्छु फर्किन्छु भनेर सुरु गरेको, मलाई नै फर्किन यत्रो धेरै समय लाग्यो। सुरुमा चाहिँ 2018मा जब नेपाल फर्कौँ महाअभियान सुरु भयो, अनि 2022 कोभिड भयो, अनि 2022मा म 3.5 महिनाको छुट्टी लिएर यहाँ आएको थिएँ अमेरिकाबाट। ल अब म फर्किन्न है भन्दाखेरि चाहिँ यहाँ म के गरेर बस्ने भन्ने अलिअलि दुविधा मलाई पनि थियो। त्यसले गर्दा चाहिँ म नेपालमा गएर यो गर्छु कि चाहिँ अब रिटायर भएर आउनु पर्यो होइन, अब 2-4 हजार डलर महिनामै अथवा इजिली महिनामा त्यो पेन्सन नै आउँछ कति रिटायर भएको मान्छेहरूको, अझ हामी जस्तो प्रोफेसनल्सको त राम्रो पैसा आउँछ, आनन्दसँग आउँछ। रिटायर लाइफ, म 60 इयर्स भएपछि आउँछु, मलाई काम गर्नु पर्दैन भन्न, म समाजसेवा मात्रै गर्छु भन्ने पाइयो। तर अलिकति भर्खरको एजमा रिटायर नभइकन ठ्याक्क छोडेर जसरी म आएँ त्यसरी छोडेर आउने हो भने चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्न पर्यो। अब मलाई सरकारले जागिर देला, म त्यो ठाउँमा गएर काम गर्छु भनेर मात्रै अलि नपुग्ला। यहाँ अनइम्प्लोइमेन्ट पनि छ नेपालमा। एउटा सुरुवात गर्ने पर्यो, टिमसँग जोडिनु पर्यो र म यो काम गर्छु, त्यहाँ गएर म यसरी स्टार्ट गर्छु मेरो काम भनेर एउटा सानो केही प्लान चाहिँ बनाएर आउँदाखेरि सजिलो हुन्छ। मैले त्यही प्लान बनाएर त्यो 5 वर्षदेखि, गत 5 वर्षदेखि एउटा प्लेटफर्म क्रिएट गऱ्यौँ निरी भन्ने, अहिले पछि कुरा गरौँला, त्यसले मलाई धेरै सजिलो बनायो।
हजुर चाहिँ डिटरमाइन्ड नै हुनुहुन्थ्यो, म कुनै पनि हालतमा नेपाल फर्किन्छु होइन, वर्कआउट थियो 5 वर्षको, यो त ब्याकअप प्लान जस्तो थियो होइन। तर अब यथार्थमा जानु पर्दाखेरि हामी केही न केही प्राप्त गर्नलाई नै विदेशिएका छौँ। कुनै समयमा विदेश जानुलाई मुगलान चिर्नु भनिन्थ्यो, अहिले विदेश जान्छौँ, अहिले हामी भिजाको विभिन्न नाम छ हामीसँग होइन। केही प्राप्त गर्नु नै थियो, कमाउनु थियो, आफ्नो नाम बनाउनु थियो, परिवारलाई यो ठाउँबाट माथिल्लो ठाउँसम्म लानु थियो, हाम्रो मकसदै यही थियो होइन। अहिले पनि कति हदसम्म यही छ। अब सम्पूर्ण चिज त्यहाँ पाइसकेपछि त्यो चिजलाई चटक्क छोडेर आउनलाई एकदमै मुस्किल। जस्तो हजुरले भन्नुभयो नि, त्यो प्लान हुनुपर्छ। यहाँ आएर फेरि सरकारले मलाई कहाँ जागिर देला र यहाँ आएर फेरि मैले व्यापार व्यवसाय गर्दाखेरि त के हो के हो मलाई त थाहा छैन नि त। अब छोड्न गाह्रो छ कि छैन त त्यहाँको सम्पूर्ण सुख सुविधा सयल सम्झना र याद त एउटा पाटोमा छँदैछ होइन। त्यो चिज छोडेर आउन नसकेर गाह्रो भएको हो धेरैजनालाई।
हो, त्यो हामीले चाहिँ अलिकति लाइफमा थोरै स्पिरिचुअल हुन एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। जस्तै यहाँबाट उदाहरणको लागि हामीले विदेशकै कुरा छोडेर देशकै कुरा गऱ्यौँ भने पनि गाउँ छोडेर काठमाडौँ आएको, राजधानी आएका हामीलाई यही राजधानी छोडेर गाउँ फर्किन गाह्रो छ। यहाँ घर बनाउँछौँ, यहाँ घर छ, छोराछोरी यहीँ छन् कि विदेश गएका छन्, फर्के पनि काठमाडौँ फर्किने हुन्। अनि कहिलेकाहीँ चाहिँ ल मेरो छोराछोरीलाई चाहिँ म अलि राम्रो स्कुलमा पढाउनु पऱ्यो भनेर छोराछोरीकै लागि हामी सहर छिर्छौँ, गाउँबाट अलिक तल फाँटमा छिर्छौँ, हामी फर्केर माथि जाँदैनौँ, गाउँमा जाँदैनौँ भने चाहिँ विदेशबाट त्यहाँ त्यो दुःखले, त्यो सङ्घर्षले आर्जेको त्यो सबै कुरा चटक्क छोडेर आउन धेरै गाह्रो छ। त्यो त एकदमै त्यही कारणले गर्दाखेरि त्यहाँ एउटा घर मात्रै होइन नि त, घर अथवा हामी बसेको ठाउँ मात्रै होइन, त्यहाँ काम हुन्छ, काममा हामीले एउटा सञ्जाल, एउटा त्यहाँ आफ्नै समाज बनाएका हुन्छौँ नि त, साथीभाइ समाज बनाएका हुन्छौँ, त्यहाँ लगानी गरेको हुन्छौँ, हाम्रो पसिना रगत पसिना त्यहाँ पनि लगानी गरेका हुन्छौँ। अनि म अरू 10 वर्ष बस्ने भने त, अरू 5 वर्ष बस्ने भने त त्यहाँको सरकारले जुन सामाजिक सुरक्षा दिन्छ नि त्यो पाउँछु नि मैले भन्ने हुन्छ नि त। यत्रो दुःख यो देशलाई दिएँ आफू बसेको ठाउँमा, यो सरकारको फाइदा लिन्छु म अब भन्ने पनि हुँदो रहेछ धेरैजनालाई। त्यो कुराले चाहिँ अझै नेपालमा गयो केही पनि ग्यारेन्टी छैन, यहाँ त ढुक्क छु नि, बरु 5-7 वर्ष बढी बस्छु भन्यो। अनि फेरि 5-7 वर्षपछि अर्को केही समस्या आइपुग्छ, अनि छोराछोरी ठुला भए, ल नाता नातिना होलान्, उनीहरूको विवाह गरिदिउँ। यो चक्र यति ठुलो छ, सर्कल छ कि अनि लास्टमा आफै बुढो भइन्छ।
सर्कल।
यो बुढेसकालमा यहाँ भौतिक सुविधा छ, जान आउन गाडीदेखि लिएर जे भने त्यही छ, त्यहाँ गएर फेरि होइन यहाँको हेल्थ सिस्टम हेरौँ अथवा अरू कुराहरू हेरौँ, अनि मान्छे अनि त्यो मलाई लाग्दैन कि अपवाद बाहेक धेरै 99% नेपालीहरू त्यो देश फर्किनै पाए हुन्थ्यो भन्दा भन्दै त्यहीँ बस्नु भएको छ, सकिनु भएको छ।
अनि दुःखका साथ भन्नुपर्छ, जतिसुकै माथि पुगे पनि जीवनमा अन्तिमचोटि चाहिँ मेरो सास चाहिँ मेरै गाउँमा जाओस् होइन, मेरै माटोमा जाओस्, त्यो पशुपतिमै जान पाए हुन्थ्यो भन्नेसम्म पनि भन्ने सुनिया छ। हजुरले भन्नुभएको जस्तो 99% भन्दा अझ त्यसको रेसियोलाई अझ अलिकति पछाडि धकेलिदिउँ हामी होइन, त्यतिसम्म पनि छ।
हजुर,
अब
यसमा एउटा सानो कुरा जोड्छु मैले।
हजुर
डाक्टर उपेन्द्र देवकोटा जो वर्ल्ड रिनाउन्ड न्युरोलोजिस्ट हुनुहुन्थ्यो होइन, हामी सबैले चिन्छौँ। बाँसबारीमा उहाँले नै, उहाँकै नाममा अहिले अस्पताल छ, यति ठुलो वर्ल्ड क्लास विश्वस्तरीय अस्पताल बनाउनु भएको छ। उहाँलाई जब क्यान्सर भयो, त्यसको बारेमा नि अहिले आउँला। अनि उहाँले चाहिँ अन्तिममा उहाँलाई कुनै औषधिले काम नगरिसकेपछि, किमोले काम नगरेर अब उहाँले मृत्युशैयामा मृत्यु नै कुर्नुभयो। 2-4 महिना बाँच्दाखेरि अब म मरेन यो भनेर उहाँले मृत्युलाई सेलिब्रेसनै गर्नुभयो। उहाँले चाहिँ एकपटक त्यो गोर्खाको त्यो खोलाको पानीमा चाहिँ हजुरले कति याद गर्नुभएको छ होला, मेरो पैताला खुट्टा चोबाइदेऊ भनेर उहाँलाई हेलिकप्टरमा लिएर गएर खुट्टा चोबाएर लिएर आउनु परेको थियो।
हो,
भनेको यही देशमा यति धेरै कन्ट्रिब्युट गर्नुभएको, योगदान दिनुभएको यत्रो व्यक्तित्वलाई पनि त्यो आफू जन्मेको गाउँमा गएर त्यहाँको खोलामा मेरो खुट्टा चोबाइदेऊ, डुबाइदेऊ भन्ने त्यो माटोले कति तान्छ भन्ने कुराको एउटा उदाहरण त्यो पनि हो नि।
व्यक्त गरिँदैन तर तान्ने त आफ्नो यादले नै हो नि होइन, आफ्नो धरातलले नै हो।
हो नि,
कहाँबाट सुरु भएको थियो त्यहीँ नै जान मन छ हामीलाई सधैँ होइन।
एकदम।
रियल स्टोरी टाइममा छौँ हामी। आज अलिकति भावुक अनि अलिकति यथार्थपर कुरा गर्दैछौँ। कसलाई रहर छैन र मैले सुरुमै भने नि, जहाँसुकै जाऊ जेसुकै गर, तिमी फर्केर त तिमीलाई घरै आउनु छ, त्यो ढोका बन्द गरेर आफ्नो कोठाभित्र नै छिर्नु छ। अनि यही कथाको कुरा गर्दैछौँ आज हामी। अब अलिकति कुरा गरौँ निरीतिर। यो निरी चाहिँ हजुरले भन्नुभएको जस्तो हजुरको एउटा त्यो वर्कआउट प्लानभित्र पनि पर्यो होइन, तर यसले धेरै चिज गर्दैछ, गर्नेवाला पनि छ।
हजुर हजुर
के हो त यो, के गरिरहेछ, अलिकति खुलस्त पारौँ न।
हजुर। हामी चाहिँ यसको अलिकति ब्याकग्राउन्डमा भन्न चाहन्छौँ। 2018 एन्डमा, आजभन्दा 8 वर्ष पहिलाको, ठ्याक्क 7 वर्ष पहिला भनौँ, त्यतिखेर चाहिँ जुन अघि हजुरले मेन्सन गर्नुभएको थियो यो फर्किनेहरूको सञ्जाल नेपाल फर्कौँ महाअभियान हामीले सुरु गऱ्यौँ। अनि हामीले चाहिँ ल नेपाल फर्कौँ, अहिले नेपालीहरूको प्राय कस्तो हुन्छ भन्दा फेसबुक ग्रुप बनायो, एउटा अभियानलाई अभियान जस्तो बनायो अनि कुरा गर्यो अनि सिद्धियो। अनि हामीले चाहिँ अलिकति ट्यान्जिबल केही देखिने काम गरौँ, प्लेटफर्म क्रिएट भनेको त त्यो हो नि, जहाँ म अडिन सक्छु, जहाँ म टेक्न सक्छु भन्ने अलि हार्डकोर एउटा प्लेटफर्म क्रिएट गरौँ भन्ने भयो। अनि छलफल गर्दै जाँदा के गर्ने त भन्दाखेरि हामीले चाहिँ, अनि ठ्याक्क कोभिडको बेला पनि थियो, अनि त्यतिखेर चाहिँ हामीले चाहिँ नेपाललाई के चाहिन्छ सबभन्दा बढी भनेर प्रत्येक महिना नेपाल फर्कौँ महाअभियानका साथीहरू चाहिँ हामीले कुरा गर्थ्यौँ। जुम पनि आएको थिएन, हामीले अडियोमा कुरा गर्थ्यौँ। अनि कुरा गर्दाखेरि नेपाललाई यो जति मिथहरूमा, मिथ्याहरूमा भर परेको थियौँ, कोभिडको फ्याक्ट थिएन, कसैले बेसार खाए ठिक हुन्छ भन्ने, कसैले यो कोकको बोतलमा पानी के भरेर यो चाहिँ कोभिडको औषधि हो भन्ने त्यस्तो देखियो नि। अब हामीले चाहिँ नेपाललाई चाहिएको भनेको चाहिँ एकदम फ्याक्ट बेस्ड, नेपालकै मुद्दाहरूमा नेपालकै समस्याहरूलाई उजागर गर्ने र त्यसलाई निदान गर्न सक्ने सोल्युसन दिने अनुसन्धान गर्न चाहिँ नेपालमा एकदम महत्त्वपूर्ण छ भनेर। किनभने हाम्रो समस्यामा बाहिरको आएर अध्ययन गर्ने होइन, हाम्रा रोगहरू होलान्, हाम्रा सामाजिक समस्याहरू होलान्, हामीलाई हाम्रो देश, हाम्रो परिवार, हाम्रो समाजका जुन समस्याहरू छन् त्यसलाई पहिल्याउने र त्यसको सोल्युसन खोज्ने हामीले नै हो भनेर हामीले चाहिँ विश्वस्तरीय एउटा अनुसन्धान केन्द्र खोलौँ भन्यौँ र हामीलाई चाहिएको त्यो हो भन्यौँ। तर अनुसन्धान केन्द्र भनेको चाहिँ अनुसन्धान गर्नेले मात्र खोल्ने होइन, अनुसन्धान गर्नेले चाहिँ अनुसन्धान गर्ने हो, तर त्यसको चाहिँ जसलाई अनुसन्धान चाहिन्छ भनेर जसले बुझ्नुहुन्छ उहाँहरू पनि आउने हो भनेर हामीले खुला एउटा इन्स्टिट्युसन बनाऊँ भनेर एक वर्षसम्म एभ्री मन्थ छलफल गर्थ्यौँ। सयौँ साथीहरू जोडिनुहुन्थ्यो र कस्तो मोडालिटीमा गर्ने त भन्यौँ। नाम, त्यसको विधान बनाउनुदेखि त्यसको नाम राख्नेसम्म यति खुला रूपमा विश्वभरिका साथीहरूलाई चाहिँ हामीले नेपाल फर्को महाअभियानमा जोडिएका र कोही तपाईँहरूको साथीसँग लिएर आउनुहोस् है भन्थ्यौँ। यति खुला छलफल भयो र अनि हामीले चाहिँ विश्वको प्र्याक्टिस हेर्दाखेरि विश्व पश्चिमा राष्ट्रका युनिभर्सिटीहरू, त्यहाँका अनुसन्धान केन्द्रहरू चाहिँ नाफामूलक होइनन् है, उनीहरू हो नाफामूलक होइन।
Okay, this is very important है।
त्यहाँका कुनै प्राइभेट, हार्वर्ड युनिभर्सिटी प्राइभेट हो तर नाफा बाँड्न पाइँदैन है, हामीलाई प्राइभेट हो जस्तै लाग्दैन नि त। अनि त्यही भएर अनुसन्धानमा चाहिँ फाइदा लिन्न, गोजीमा फाइदा हाल्नु पाइँदैन। यो चाहिँ ट्याक्स पेयर्सको पैसा जोडेर डोनेसन उठाएर गर्ने कुरा हो नि त, समाजको लागि, समाजले नै हेल्प गर्ने हो। त्यो भएर हामीले चाहिँ not for profit sharing मोडलमा नाफा कमाउन पाइन्छ तर नाफा बाँड्न पाइँदैन। त्यो नाफालाई त्यही इन्स्टिट्युसनमै र हालेर त्यो इन्स्टिट्युसनलाई ग्रो गर्नुपर्छ। त्यो मोडलमा हामीले चाहिँ सबै साथीहरूले एउटा मेम्बरसिप फी राख्यौँ। अझै अहिले ओपनली भनौँ, ट्रान्सप्यारेन्ट छ संस्था, 1-1 लाख रुपियाँ उठायौँ, तर त्यो डोनेसन जस्तो भयो मेम्बरसिप फी। र भोलि संस्था डिजल्भ हुँदाखेरि यो संस्था सरकारको हुन्छ, हाम्रो हुँदैन है। त्यो मोडलमा हामीले देशलाई चाहिँ हाम्रो जीवनकालमा एउटा वर्ल्ड क्लास रिसर्च इन्स्टिट्युसन दिउँ, जहाँ हाम्रो नयाँ पुस्ताका, हाम्रो पुस्ताका, हामी अघिल्लो पुस्ताका साथीहरू आउन्, अनुसन्धान गरौँ भनेर निरी नाम राख्यौँ। त्यो भनेको Nexus Institute of Research and Innovation भनेर राखेका छौँ। र अहिले हामीले धेरै विधाहरूमा अनुसन्धान गर्दैछौँ, एकदम अर्ग्यानिक नेपाललाई बढी चाहिने कुराहरूमा अध्ययन अनुसन्धान गर्दैछौँ।
ओके, सोधिहालेँ मैले, त्यहाँनिर भइसकेको रिसर्च चाहिँ how will it be validate अनि टु the public, त्यो पनि इम्पोर्टेन्ट होला नि त होइन?
हजुर, हो,
हजुरहरूले त्यत्रो मेहनत गरेर एउटा ठुलो कम्बो ग्रुप छ त्यहाँ, अनि कसरी त्यो भ्यालिडेट गर्ने चाहिँ के हुन्छ, कसरी काम गर्छ?
Thank you जुनुश्री, यस्तो महत्त्वपूर्ण, thank you हजुरलाई। एकदमै महत्त्वपूर्ण प्रश्न। जस्तै हामीले गरेको भ्यालिडेट गर्ने भनेको एउटा रिसर्चको भ्यालिडेट गर्ने एउटा चाहिँ फर्मेट छ, वर्ल्डको एउटा विश्वकै एउटा फर्मेट छ। जस्तै मैले अनुसन्धान गरेँ भने त्यो अनुसन्धानलाई हामीले चाहिँ त्यो साइन्टिफिक जर्नलमा पठाउँछौँ, त्यो पत्रिकामा पठाएर त्यो भ्यालिड हुँदैन र पब्लिकले कसैले यसले गरेको ठिक छ भन्दैमा पनि त्यो भ्यालिड हुँदैन। हामीले त्यो रिसर्चरको टिमलाई पठाउनुपर्छ, त्यो भनेको जर्नलमा पठाउनुपर्छ। जस्तै अहिलेको लेटेस्ट एउटा पब्लिकेसन आयो, मैले नै गरेको, म लगायत टिमले गरेको, नेपालको क्यान्सरमा कुन कुन समुदायमा कुन क्यान्सर बढी छ भनेर, कुन एथनिक ग्रुपमा कुन क्यान्सर बढी छ भनेर गरेका थियौँ। अनि हामीले एउटा अन्तर्राष्ट्रिय जर्नलमा पठायौँ। त्यहाँ पठाएपछि त्यो जर्नलले यति धेरै 3 पेजको 20-25वटा क्वेसन लेखेर पठायो हामीलाई, यो के हो, यो के हो, यो क्लियर भएन, यो कसरी गर्यो भनेर यति धेरै क्वेसनहरू पठायो।
That was a loophole भनेपछि होइन?
लुप होल हो भनेपछि यो गरे कसरी हो तिमीले, यो कसरी निकाल्यो, यो ग्राफको यो के हो, देखि हाम्रा त्यहाँभित्रका ग्राफहरू, त्यहाँका डेटा, हामीले ल्याएको तथ्याङ्क, त्यसको मेथोडोलोजी कसरी गर्यो, यति धेरै प्रश्नहरू आयो र ती प्रश्नलाई उनीहरूले चाहिँ मसँगलाई 2 हप्ता दिए र मैले भने यो 2 हप्ता बढी मलाई काफी छैन, can you give me a month?
ओके,
मैले इमेल गरेँ, मलाई 1 महिना दिनुहोस्। अनि हामी टिम बस्यौँ र उनीहरूको कुरालाई पुरै एन्सर गऱ्यौँ, केही कुरा रिभाइज गऱ्यौँ हाम्रो ड्राफ्टलाई र हामीले पठायौँ। पठाएपछि फेरि अर्को प्रश्न सोधे, 1 हप्ताभित्र तिमीले यो कुराहरूको अझै एन्सर गरेनौ, we are still not convinced, can you do it भने। अनि हामीले हस् भनेर फेरि हप्ता दिन पोसिबल थिएन, मैले can you give me 10 days भने, can you give us 10 days, उनीहरूले हुन्छ भने। अनि हामीले फेरि 10 दिन माग्यौँ र त्यो पठायौँ। त्यो पठाएपछि तिनीहरू कन्भिन्स भयो, ठिक छ, this is good भने। र त्यो कसले हेऱ्यो भन्दाखेरि विश्वका, त्यो मलाई थाहा छैन फेरि, त्यो एनोनिमस हुन्छ, उनीहरू 3वटा वर्ल्ड क्लास विश्वस्तरीय 3वटा वैज्ञानिकले त्यो जर्नलले छान्यो, हाम्रो नाम नदिइकन है, किन चिनेको हुनसक्छ भनेर। र फेरि ए यसले हेरेछ नि त भनेर मैले व्यक्तिगत रूपमा कन्ट्याक्ट गर्न सक्छु, फेभर माग्न सक्छु नि त, म नेपालकोलाई यति गरिदियो भनेर थाहा नदिइकन कहाँबाट आएको, कुन इन्स्टिट्युसन हो, सबै मेटेर त्यो रिसर्च मात्रै उनीहरूलाई पठायो। र फेरि मलाई पनि त्यो रिभ्युअर 1, रिभ्युअर 2, रिभ्युअर 3 भनेर पठायो उनीहरूको फिडब्याक, तर कसले रिभ्यू गर्यो मलाई पनि थाहा छैन। अनि त्यसरी पियर रिभ्यू भन्छ यसलाई। त्यो पियर रिभ्यू प्रोसेसले यो ठिक छ भनेपछि it is published in international journal, it's called peer review process.
अब मैले के भन्न सक्छु भने यो मेरो अनुसन्धान विश्वस्तरीय जर्नलमा है पियर रिभ्यू प्रोसेसबाट छापिएको हो, this is the data भनेर भन्ने हो। र म पनि त्यही गर्छु। फेरि मलाई प्रत्येक हप्ता प्रत्येक दिन धेरै इमेलहरू आइरहेको छ कि यो रिभ्यू गर्दैनौ तिमीले गर्न सक्छौ भनेर क्यान्सरको बारेमा। मैले कहिले गर्छु, फुर्सद हुँदा हुन्छ भन्छु र डेडलाइन हुन्छ, मैले त्यहाँ उनीहरूको रिसर्च पढ्छु र मैले आफ्नो पर्सपेक्टिभबाट मलाई ठिक लागेको यो चाहिँ मलाई ठिक लागेन, फेरि मैले रिजेक्ट पनि गर्छु। उनीहरूले पनि मेरो जर्नल मैले एउटामा पठाएँ, उनीहरूले रिजेक्ट गरे होइन, त्यो जर्नलको पनि क्लास हुन्छ, स्ट्यान्डर्ड हुन्छ, उनीहरूले रिजेक्ट गर्छन्, यो चोटलाई भएन भन्छन्। पहिला कति रिसर्च त एडिटरले, जर्नल एडिटरले रिभ्यूलाई नपठाइकन रिजेक्ट गर्छ हो। मेरो पनि धेरै रिजेक्ट भएको, पहिला रिजेक्ट हुन्छ, फेरि अर्कोमा पठाउँछौँ, अर्कोमा पठाउँछौँ, ल ठिक छ यो ठिक छ हामी रिभ्यूलाई पठाउँछौँ भनेर उनीहरूले रिभ्यूलाई पठाउँछौँ। त्यो पियर रिभ्यू प्रोसेस भनेको यो साइन्टिफिक रिगर हो। यो चाहिँ त्यसरी मात्रै पब्लिस भएको चाहिँ भ्यालिडेट हुने हो।
कस्तो राम्रो कुरा। अब एउटा प्रश्न एकदम सोध्न मन लागिहाल्यो मलाई होइन, यस्तो यति हदसम्मको औकात हाम्रो नेपालले कहिले बनाउला होइन?
हस् हस्
भ्यालिडेट गर्न क्यापेबल क्यान्डिडेट भनौँ न हजुरहरूलाई, त्यो भ्यालिडेसीको क्यान्डिडेसीसम्म पुग्ने एउटा लेभलको हजुरहरूको एउटा ग्रुप छ, यस्तो ग्रुप कहिले जन्माउला त? अझै ग्रुप जन्माउनु पर्यो नि अब होइन?
हजुर। अब जस्तै अलिअलि छ नेपालमा पनि हुनुहुन्छ अनुसन्धान, जस्तै टियुमा पनि, केयुमा पनि होइन, अनि पोखरा युनिभर्सिटीमा पनि साथीहरू हुनुहुन्छ। तर के चाहिँ छैन भन्दा त्यो टिमवर्कको जुन स्पिरिट चाहिँ नभएको हो, जति नभएको पनि होइन तर जति हुनु पऱ्यो नभएको। यहाँको साथीहरूले पनि अहिले गत केही वर्षमा राम्रो राम्रो साथीहरू विदेशबाट फर्केर आएर काठमाडौँ युनिभर्सिटीमा, त्रिभुवन युनिभर्सिटीमा जोइन भएको साथीहरूले चाहिँ आफ्नै दुःखले युनिभर्सिटीको धेरै सपोर्ट, सरकारको सपोर्ट धेरै त नहोला, तर जति लिमिटेड रिसोर्स छ त्यो आफै मेहनत गरेर अनि ग्रान्टहरू एप्लाई गरेर, ग्रान्टहरू पनि इन्टरनेसनल अर्गनाइजेसनबाट प्राप्त गरेर अथवा रिसर्च यहाँकै रिसर्च गरेर छपाउनु भएको छ, राम्रो राम्रो जर्नलमा गर्नुभएको छ। तर जुन हदसम्म हुनुपर्ने थियो त्यो चाहिँ वे ब्याकवर्ड चाहिँ हो, हामी धेरै गर्न नसकेको चाहिँ हो।
छिटै होस् होइन, कामना।
हो, छिटै होस्।
अनि एउटा कुरा चाहिँ अब हाम्रो पब्लिकलाई पनि हजुरले अलिकति क्लियरी यस अर नोवाला जस्तैमा, जस्तो अनुसन्धान गर्नुको मतलब चाहिँ सधैँ रोगको मात्रै अनुसन्धान गर्ने हो र सम्पूर्ण चिजको हुनसक्छ है, तर निरीले चाहिँ गर्छ के को त?
होइन, सम्पूर्ण चिजको हुनसक्छ। निरीले चाहिँ एकदमै मलाई यो अपर्च्युनिटी हो, त्योमा म अलिकति साम लिएर भन्छु। जस्तै हामीले एउटा अनुसन्धान गऱ्यौँ सिम्पल, एउटा डक्टर उमेद पुन भन्ने हाम्रो टिम मेम्बर हुनुहुन्छ, वान अफ the members हुनुहुन्छ निरीको, उहाँ is one of the founding members. अनि उहाँ र उहाँको टिमले एउटा अनुसन्धान गर्यो, उहाँले लिड गर्नुभयो। त्यो अनुसन्धान चाहिँ के थियो भने विदेशका युनिभर्सिटीहरू, विदेश संस्थाहरूमा हजुरले प्रत्येक बिल्डिङहरू कसैको नाममा छ है, त्यो अरबौँको बिल्डिङ हो, कसैको नाममा छ, फलानो बिल्डिङ भन्छ, फलानो फ्यामिली बिल्डिङ भन्छ होइन। त्यो ल्याबको पनि कसैको नाममा छ। किन भन्दा उनीहरूले जीवनभरि कमाउँछन् र छोराछोरीलाई छोड्दैनन्। उनीहरूले त आफ्नो सबै सम्पत्ति मर्नुभन्दा पहिला ल मेरो नाममा यो बिल्डिङ बनाइदेऊ फलानो युनिभर्सिटीमा भन्छन् र त्यो युनिभर्सिटीमा बिल्डिङ बनाइदिएर उनीहरू मर्छन् है, ल्याब बनाएर मर्छन्, कहिले चाहिँ इन्स्टिट्युसनको डिपार्टमेन्ट नै म्यासिभ डिपार्टमेन्ट नै बनाएर मर्छन्। अनि तर यहाँ त्यो छैन। अनि साथै यहाँ अलिक कम छ होइन। जस्तै यहाँ चाहिँ अनि अर्को कुरा के गर्छ भने आफूले पढेको स्कुललाई, अलुम्नाईहरूले आफूले पढेको स्कुललाई चाहिँ सपोर्ट गर्छन्। ओहो, मैले पढेको कलेज थियो, स्कुल थियो, मैले सपोर्ट गर्नुपर्छ, म यो ठाउँमा पुगेँ भन्छन्। त्यो नेपालमा के छ त त्यसको स्थिति भनेर उहाँले अनुसन्धान गर्नुभयो। गरेको चाहिँ काठमाडौँका लगभग 80वटा जति स्कुलहरूमा हेरेको जम्मा 13-14वटा स्कुलमा मात्रै अलुम्नाई भन्ने पूर्व विद्यार्थीहरूको सङ्ख्या छ। त्यसमा जम्मा 3वटा मात्रै एक्टिभ छन्, हेर्नुहोस् है, र 3वटा मात्रै अलिकति काम गरेको छ। र हामी जस्ता, म पनि त्यसमा पर्छु, देश विदेश देखेका, आर्थिक स्थिति चाहिँ त्यति ठिकठाकै भएका, स्कुललाई दुई चार पैसा सहयोग गर्न सक्ने मान्छेहरूले पनि आफ्नोले पढेको स्कुलमा सहयोग गरेको देखिएन, एकदमै कसैले पनि गरेको देखिएन। आफ्नो त्यो अल्मा म्याटर भन्छ नि, त्यो आफूले पढेको स्कुलमा गएर, कलेजमा गएर म सहयोग गरौँ भन्ने देखिएन। त्यो चाहिँ त्यो अनुसन्धानले देखायो होइन। हामीले इक्जाम्पल गरेको जस्तै अर्को पाटो थियो नि। जस्तै अहिले हामीले अर्को भनेको लोमान्थाङमा हामी भन्ने अप्पर मुस्ताङमा हामीले 180जना बुढाबुढीहरूकोमा अध्ययन गऱ्यौँ। उनीहरूको जीवनको खुसीको बारेमा होइन, उनीहरूको दुःखको बारेमा अनुसन्धान गऱ्यौँ होइन। यो रोगहरू मात्र नभएर उनीहरूको खुसी, उनीहरूको आत्मसन्तुष्टि को बारेमा अनुसन्धान गऱ्यौँ। त्यस्तै अहिले चाहिँ विद्यार्थी राजनीतिक जुन अहिले हामीले स्टुडेन्ट युनियन भन्छौँ, कति विद्यार्थीहरू छन् त अहिलेको यो टप लेभल लिडरसिप पार्टीहरूमा विद्यार्थी राजनीति गरेर आएका छन् कि त्यो गर्न जरुरत छ त भनेर प्रत्येक विद्यार्थीको त्यो पहिलाका कमिटीहरूमा गएर ल तिमीहरू यो वर्ष कमिटीमा थियौ, what are you doing now, are you in a top leadership भन्दाखेरि यस्तो बर्बादी रहेछ कुनै रेकर्डै छैन होइन। त्यो अहिले अनुसन्धान हुँदैछ हाम्रो। यस्ता यस्ता कुराहरूमा पनि हामीले अनुसन्धान गर्दैछौँ।
यो क्लियरिटीको लागि चाहिँ एकदमै thank you so much. किनभनेदेखि निरी भन्ने बित्तिकै फेरि क्यान्सरको मात्रै कुरा आउला होइन, there are lot of things that can be investigated. Research भन्दा पनि अहिले त इन्भेस्टिगेट भन्ने वर्ड युज गर्न मन लाग्यो मलाई होइन। Thank you so much for that. Real story टाइममा छौँ हामी। हामीले कुरालाई कता कता लाँदैछौँ यो यहाँहरूले थाहा पाइरहनु भएको छ। अन्तिमसम्म सुनेर साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब अलिकति क्यान्सरको कुरा आइसकेपछि एक दुईवटा टर्म त हामीले जान्नै पर्ने कुरा होइन। जस्तो यो मोलिकुलर अन्कोलोजी भनेको पनि त हामीले जान्नु पर्ला नि त। यो अन्कोलोजी वर्डको फेरि अरू डेफिनेसन पनि छ नेपाली मार्केटमा होइन, तर हजुरले चाहिँ डिफाइन गर्नु पर्दाखेरि, बुझाइदिनु पर्दा के भनेर बुझ्ने यसलाई हामीले?
यो सायद यो मोलिकुलर अन्कोलोजी भन्ने टर्म मेरो पिएचडीको टाइटल पनि पिएचडी इन मोलिकुलर अन्कोलोजी भएर भन्नुभएको होला जस्तो लाग्छ मलाई। यो अन्कोलोजी भनेको the science of cancer हो होइन। क्यान्सरको रिसर्च गर्ने, क्यान्सरको अध्ययनलाई अन्कोलोजी भन्ने हो। अन्को भनेको क्यान्सर हो, अन्कोलोजी भनेको क्यान्सरको अध्ययन गर्ने विधा भयो, स्टडी अफ क्यान्सर भयो। अनि मोलिकुलर भनेको चाहिँ एकदम तल्लो अणु परमाणु भन्छ नि नेपालीमा हामीले, सूक्ष्म लेभलमा गएर मोलिकुलर लेभलमा गएर अध्ययन गर्ने विधालाई चाहिँ, क्यान्सरको सूक्ष्म तहमा गएर अध्ययन गर्ने विधालाई चाहिँ, एकदमै गहिराइमा गएर अध्ययन गर्ने विधालाई चाहिँ मोलिकुलर अन्कोलोजी भनेको। त्यो चाहिँ भनौँ के खानाले हो कि लाइफस्टाइलले हो कि भनेर जुन इपिडेमायोलोजी भन्छौँ, जनस्वास्थ्य लेभलमा होइन, पब्लिक हेल्थ लेभलमा होइन कि हाम्रो वंशाणुहरूमा, हाम्रो कोशिकाहरूमा कहाँ केसले त्यो क्यान्सर, त्यो कोष कसरी जन्मिन्छ त? एउटा कोष दुईवटा तिनवटा चारवटा हुँदै बढ्दै गएर हामीले ट्युमर भन्छौँ नि त त्यो होइन, यसो मासुको डल्लो जस्तो हुन्छ नि त, त्यो कसरी बन्छ त? हाम्रो शरीरमा सुरु कहाँबाट क्यान्सर हुन्छ त? कसले त्यसलाई हिट गरेको छ त त्यो सेललाई क्यान्सर सेल बन्न भनेर चाहिँ त्यो गहिराइमा गएर अध्ययन गर्ने र अनि त्यो पत्ता लगाइसकेपछि यसलाई कसरी रोकथाम गर्ने हो अथवा भइसकेपछि यसलाई कसरी ट्रिटमेन्ट पत्ता लगाउने हो, यसको क्युर अथवा यसको औषधि उपचार कसरी खोज्ने हो भन्ने त्यो सबै कुराहरू चाहिँ मोलिकुलर अन्कोलोजीमा आउँछ।
एउटा प्रश्न है त त्यसो भएदेखि, साँच्चीकै क्यान्सरको कुनै औषधि बनेको छैन भनिन्छ नि?
हजुर, बनेका छन्, तर एउटा यो अपर्च्युनिटी पनि हो, मौका पनि हो म सबैलाई क्लियर गर्ने। ए फलानु ठाउँमा त फलानु देशले त अथवा फलानु डक्टरले त क्यान्सरको भ्याक्सिन निकाल्यो रे भन्यो भने चाहिँ that's wrong, त्यो गलत हो। क्यान्सर हाम्रो शरीरमा 200भन्दा बढी प्रकारका कोषहरू छन्। प्रत्येक कोषमा फरक फरक प्रकारका क्यान्सर छन्। ब्रेस्ट क्यान्सर पनि अथवा स्तन क्यान्सर एउटै हुन्न, त्यसका नि प्रकार हुन्छन्। जस्तै मलाई हुने स्तन क्यान्सर र मेरो दाइलाई हुने स्तन क्यान्सर नि फरक फरक हुनसक्छ। मलाई फोक्सो क्यान्सर भयो भने अरू कोही व्यक्तिलाई फोक्सो क्यान्सर भयो त्यो पनि फरक फरक हुनसक्छ नि त। कारण जस्तै उदाहरणको लागि हामीलाई ज्वरो आयो, केले आयो त? ज्वरो भने सबै एउटै होइन नि त। त्यो मलेरिया भएर आएको ज्वरो हो कि कोभिड भएर आएको ज्वरो हो कि होइन, अथवा चाहिँ टाइफाइड भएर आएको ज्वरो हो कि भने जस्तै त्यो केले आएको छ त ज्वरो भने ज्वरोको ज्वरो पत्ता लगाउनु पऱ्यो नि त। त्यस्तै क्यान्सर पनि त्यही क्यान्सर फोक्सोको होस्, स्तनको होस् अथवा मस्तिष्कको होस्, के कारणले आएको क्यान्सर हो भनेर पत्ता लगाउनु पऱ्यो। त्यो अनुसारको हामीले उपचार गर्नु पऱ्यो पेसेन्टलाई। अब त्यो कारणले गर्दा हामीले क्यान्सरका औषधि निकालेका छन्, क्यान्सरको उपचार छ, एकदम अद्भुत प्रगति भएको छ क्यान्सरको उपचारमा। तर एउटा म्याजिक हुन्छ नि, त्यो चमत्कारिक एउटा औषधिले क्यान्सर सन्चो हुने हुँदैन। प्रत्येक क्यान्सरलाई फरक फरक औषधि छन्, तर कति क्यान्सरको औषधि फेरि छैनन्।
जस्तै म फेरि हजुरलाई सुरुको म कोट गर्छु, डाक्टर उपेन्द्र देवकोटा जो वर्ल्ड रिनाउन्ड डक्टर हुनुहुन्थ्यो, उहाँलाई कोलान्जियो कार्सिनोमा भनेको त्यो बाइल डक्ट, पित्त थैली र पित्त नलीको क्यान्सर भएको थियो। त्यो पित्त नलीको क्यान्सरको त्यसको उपचारै थिएन, किनभने हामीले गरेनौँ। अब हामीलाई नेपालमा किन अनुसन्धान आवश्यक छ भने हामीले गरेनौँ, विदेशीले गरिदिएनन्, किनभने विदेशीमा यो एकदमै रेयर क्यान्सर हो, तर नेपालमा चाहिँ कमन हो। अब हामीलाई चाहिँ एकदम हामीले गर्नुपर्ने क्यान्सरको अनुसन्धान त्यस्तै क्यान्सरमा हो, कोलान्जियो कार्सिनोमा अथवा पित्तथैलीको अथवा ग्यास्ट्रिक क्यान्सर भन्छ, पेट यस्तो, किन हामीलाई त्यो क्यान्सरहरू बढी छ, तर विदेशमा चाहिँ अरू क्यान्सरहरू बढी छ। हामीलाई पनि स्तन क्यान्सर हुन्छ, लङ क्यान्सर हुन्छ अथवा मस्तिष्क होला, तर त्यसको फ्रिक्वेन्सी कम छ नि त हामीमा। तर उनीहरूले आफ्ना रोगहरूमा, आफ्ना पपुलेसनमा, जनसङ्ख्यामा के बढी छ, के चाहिएको छ हेर्छन् र त्यो गर्छन्। सरकारले पनि प्रायोरिटाइज गर्छ, त्यो अनुसारको फन्डिङ दिन्छ, ल है यसमा रिसर्च गर भनेर आह्वान गर्छ। यहाँ चाहिँ केही पनि छैन त हामी त गर्दैनौँ।
हामी यहाँ त सिटामल खान्छौँ।
एकदम। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कुन रोगमा अथवा हाम्रो देशमा भएको समस्या के हो भनेर हामीले नै पत्ता लगाउने हो र त्यसको सोल्युसन पनि हामीले नै दिने हो।
हजुर। पक्का पनि। यो मैले प्रश्न किन गरेँ भने आम बुझाइ चाहिँ हजुरले भन्नुभएको जस्तो मिथमा चल्या छ नि त। हाम्रो नेपाल त धेरै 80% कुरा त मिथमा चल्छ। जस्तो क्यान्सर भनेको चाहिँ आम मान्छेले पहिला अल्सर हुन्छ, पहिला ग्यास्ट्रिक हुन्छ, त्यसपछि त्यो बिग्रेपछि अल्सर हुन्छ, अल्सर बिग्रेपछि क्यान्सर हुन्छ, क्यान्सर बिग्रेपछि त मान्छे सकियो, यस्तो बुझाइ छ। तर खानपिनदेखि लिएर वातावरणदेखि लिएर मेरो जीवनशैलीदेखि लिएर मैले प्रयोग गर्ने सम्पूर्ण चिजले सायद असर गरिराखेको छ। यो चाहिँ हामी फेरि वास्ता गर्दैनौँ, हामी फेरि पेल्नमा एकदमै नम्बर 1 चल्छ, हुन्छ, मलाई त केही भएको थिएन, बाबुबाजेलाई केही भएको थिएन, त्योमा छौँ होइन। अब यो मैले प्रश्न कहाँ लगेर जोड्दैछु भने खानपिनमा अलिकति थोरै कस्तो खानपिन हामीले अप्नाइराखेदेखि, जीवनशैली कस्तो अप्नाइराखेदेखि क्यान्सर हुने चान्सेस चाहिँ अलिकति कम?
अब त्यसमा एकदमै यो धेरै भेग कुराहरू छ एक्चुअली,
तर कमन मान्छेलाई भन्नुपर्दाखेरि
चाहिँ अब जस्तै अब कतिले के भन्छ भन्दाखेरि एकदमै चिल्लो चाप्लो बढी खानुहुन्न है, त्यो मात्रै होइन।
एक्ज्याक्टली,
यो क्यान्सर एक्चुअली के हो भने चाहिँ जस्तै यो एकदम एउटै कुरा म्यासिभली के त्यो उदाहरणको लागि चाहिँ प्रोलङ, उदाहरणको लागि हामीले यो तमाकुहरू बढी खायो भने उनीहरूलाई ओरल क्यान्सर बढी हुनसक्छ होइन, मानौँ। त्यो भनेको एक दिन खाएर होइन नि त, त्यो एभ्री डे तमाकु चबायो, खैनी चबायो वर्षौँसम्म भने बल्ल त्यसले हामीलाई ओरल क्यान्सर हुने हो। अब चुरोट खायो भने वर्षौँसम्म चुरोट खायो भने होइन बल्ल क्यान्सर हुने हो नि त। जस्तै 80% फोक्सोका क्यान्सर पेसेन्टहरू चाहिँ स्मोकर हुन्, तर 20% नन स्मोकर पनि हुन्। त्यसमा फेरि अरू कारण त होला हुन्छ नि त। त्यस्तै अब खानाको केसमा चाहिँ अलिकति जस्तै यो किमो प्रिभेन्सन भन्छन्, त्यसमा चाहिँ अब जस्तै खानामा चाहिँ बढी मात्रामा यो एकदमै बढी फ्राइड होइन, अनि त्यसपछि यो फ्रोजन खानाहरूमा चाहिँ ले चाहिँ क्यान्सर गर्छ, तर लङ टर्म युज गर्यो भने। अनि यस्तै रक्सीले चाहिँ अब लिभर क्यान्सर गर्ने हो, अरू होइन। लिभर क्यान्सरलाई एकदमै त्यसलाई लिभर सिरोसिस भन्छ, त्यो भनेको रप्चर हुने यो कलेजो फुट्ने होइन, त्यसपछि त्यहाँबाट क्यान्सर हुने।
त्यो पनि कन्टिन्युस युज नै त होला नि। हजुरलाई मैले ठ्याक्क रोकिहालेँ, कतिजना डक्टरको यो रिभ्यूमा आउँछ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने एक दिन खाए पनि त्यो विष हो, हरेक दिन खाए पनि विष हो भन्नुहुन्छ एउटा डक्टरले। अर्को डक्टरले के भन्नुहुन्छ, a glass of wine is nothing once you can have that भन्ने त्यस्तो पनि आउँछ। अब कसरी कमन पब्लिकले के कुरालाई चाहिँ क्यारी गर्ने त?
हो, एकदमै जस्तै एकदम मिठो मिठो क्वेसन। जस्तै अब रक्सी आफैमा एकदम नराम्रो त होइन, तर नराम्रो पनि हो होइन। अब पहिला पहिला त गाउँमा रक्सी छुनै हुन्न भन्ने।
अनि फेरि हाम्रो डिफेन्सिभ कुरा चाहिँ के छ भने हामी हरेक कुरा विदेशीसँग गएर जोड्छौँ क्या। विदेशीले दिनदिनै खान्छन्, खै बाँचिरहेछन् त 100 वर्ष, हामीलाई के हुन्छ?
त्यो चाहिँ खानेको एक्सक्युज।
एकदम। अब ठ्याक्क यसमा यही आयो, जस्तै विदेशीहरूले कसरी खान्छन् भन्दा उनीहरूले खाना खान्छन् पहिला। एउटा अचम्मको कुरा के भेटियो भने विदेशीहरूले पहिला खाना खान्छन् है। खाना खाएर भ्याइसके हाम्रो शरीरका कोषहरूले त्यो खाना सोस्छ नि त है। हजुरले भोको पेटमा खानु भने रक्सी लाग्छ, खाना खाएर खायो भने रक्सी त्यति लाग्दैन, सिम्पल है। त्यो किन भन्दाखेरि भोको पेट भयो भने सिधै त्यो रक्सी हाम्रो शरीरको कोष कोषमा पुग्ने भयो अनि त्यसले असर गर्ने भयो बढी। तर खाना खायो भने असर गर्दैन। अनि खाना खाइसकेपछि धेरै खान पनि सकिन्न रक्सी। हजुरले पहिला 2 गिलास पानी खाएर रक्सी खानुभयो भने कम खानु होला, तर पानी नखाइने खानुभयो भने अलिक बढी लाग्ला, त्यसको असर बढी हुन्छ नि त। अब थियोरिटिकल्ली हेऱ्यो भने चाहिँ, होलिस्टिकल्ली हेऱ्यो भने चाहिँ एक एक गिलास पनि विषय हो, खानु पनि विषय हो। तर खाने मान्छेलाई चाहिँ खानै हुन्न त भन्दा होइन, दिनको यति लिमिटमा खायो भने चाहिँ धेरै असर गर्दैन भनेको, तर असर त अलिअलि हुन्छ नि होइन। त्यो हिसाबले चाहिँ लिमिटमा खाँदाखेरि फरक पर्दैन। मलाई एकचोटि जस्तै मलाई एकदमै त्यो लिभरमा समस्या भएको थियो मेरो। किन भन्दा मैले चाहिँ पिएचडीको बेलामा अब दिन रात मेहनत, ल्याबमा काम गर्नुपर्ने, अनि 18-20 घन्टा काम गर्ने, 4 घन्टा मात्रै सुत्ने हुन्थ्यो। अनि कहिलेकाहीँ दिनभरि बिहान 10देखि रात दिन 4-5 बजीसम्म पानी पनि नखाइने। अनि एकैचोटि 5 बजे लन्च हो कि डिनर हो होइन, खाना खाँदाखेरि त्यो एकदम टायर्ड भएँ म। अनि त्यो भएपछि लिभरमा केही खराबी हो कि मैले डक्टरकोमा गएँ। अनि फर्स्ट डक्टरले मेरो लिभरका एन्जाइमहरू हुन्छन् केही, जस्तै उनीहरूले त्यो हेपाटाइटिस एबिसीहरू हुन्छ, त्यस्तै लिभरको केही टेस्टहरू गर्यो। अनि डक्टरले मलाई सोध्यो, "Do you drink?" भनेर। अनि मैले चाहिँ म बियर खान्छु, कति खान्छस् भन्दा एक दुई क्यान खान्छु भने, हप्तामा 2-3 दिन जस्तो खान्छु मैले, विकेन्डमा खान्छु अनि एक दुई दिन बिचमा खान्छु भनेको। That's fine, त्यसले असर गर्दैन भन्यो कि उसले। बियर केही ठुलो कुरा होइन, धेरै पनि हुँदैन अल्कोहल, नर्मल लियो होइन। मैले कहाँ जोडेको भने चाहिँ त्यति खाँदा हुन्छ त्यो, त्यसले होइन तँलाई भनेको उसले। अनि मैले खानाको किन यस्तो भयो त भन्दा खाना टाइममा खान्छस्, पानी टाइममा पिउँछ पिउँदैन, त्यही कारणले हो, तैँले टाइममा चाहिँ खाना चाहिँ टाइममा खाए भनेको थियो कि मलाई। मैले कहाँ जोडेको भने चाहिँ एकदमै बढी खायौँ। अनि नेपालमा त्यो चलन छ नि, त्यो भट्टी भन्छौँ हामी, अथवा चाहिँ एकदम लोकल एकदमै हाई लेभल अल्कोहल भएको, अनि टन्न खाएर लडबडिँदै हिँड्ने, त्यो पनि एभ्री डे, त्यो चाहिँ too much Risky हो त्यो चाहिँ।
That's too risky. ओके, हजुरले अघि नै जोड्नु भएको कुरा मलाई यस्तो मन पर्यो। एउटा कुरा चाहिँ कुनै पनि चिज बढी भएपछि त्यसले असर गर्छ भनाइ नै छ नि, something you have extremely, that's poisonous, that can be love as well होइन। सधैँ अरू चिज मात्रै हुँदैन भनिन्छ भने चाहिँ क्यान्सरबाट बच्नको लागि हरेक चिज ब्यालेन्स गर्दाखेरि सायद हामी त्यति साह्रो पर पुग्नु पर्दैन होला सबै कुरालाई। तर दुःखका साथ एउटा कुरा जोड्न मन लाग्यो, हामी जति पनि खानपिनलाई फोकस गर्छौँ नि अहिले, जस्तो हामी फलफुल खानुपर्छ फलफुल भन्छौँ, तर मैले आफैले देखेको छु त्यो फलफुल 3 दिनमा रेडी हुन्छ कि रातारात रेडी हुन्छ त्यो फलफुल। त्यो खाँदा त मेरो शरीरलाई कति असर गरिराख्या होला। तरकारी त्यस्तै होइन, अब सागसब्जीमा त अहिले इन्सेक्टिसाइड्स पेस्टिसाइड्स युज नगरिकन त्यो तयारै हुँदैन, माटो नै त्यस्तो भइसक्यो। अब चामलको कुरा प्लास्टिकको चामल आयो भन्ने हो हल्ला बजारमा बार बार आइरहेको छ होइन। के चाहिँ खाएर स्वस्थ हुन खोज्ने त हामी? पानीकै भरमा त हामी बाँच्न नसकौँला, फेरि के गर्ने त गर्नुपर्दा?
त्यो एकदमै म चाहिँ यसलाई मिलियन डलर क्वेसन भन्छु है। किन भन्दाखेरि म ठ्याक्क दुईवटा हजुरले अघि त्यो ब्यालेन्सको कुरा गर्दा हजुरले अघि नै भनेको कुरालाई म कोट गर्छु। जस्तै हामीले के सोच्छौँ भन्दा ओहो मलाई चाहिँ पेट दुख्यो, ल ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक बिग्रियो, अल्सर भयो, अल्सर भयो क्यान्सर भयो। एकदम ट्रु हो यो त्यो, साइन्टिफिकल्ली मेडिकल्ली भेरी ट्रुथफुल हो यो, ट्रु हो। किन भन्दा हामीले चाहिँ ग्यास्ट्रिक किन भयो भन्दा हामीले टाइममा नखाएर अथवा चाहिँ त्यो ग्यास्ट्रिक भन्ने ग्यास्ट्रिक जुस भन्छ हुन्छ, त्यो त्यसले खानालाई पचाउने हो, त्यो पचाउन चाहिँ रिलिज हुन्छ हाम्रो शरीरमा। खाना खाएनौँ भने यसले खानालाई पचाउन मिल्दैन, हाम्रो शरीरकै आन्द्रा के अरे यो आमाशयको भित्ताहरू भन्छ हामीले, त्यसको वालहरूलाई नै यसले खोतल्न थाल्छ। त्यही भएर खाना खायौँ भने त्यो रसले खानालाई पचाउने भयो। भोको पेट बढी बस्यौँ भने हामीलाई, किनभने त्यो कन्टिन्युस प्रड्युस भइरहेको छ, त्यही भएर हामीले पेट खाली राख्नु भएन, सिम्पल केही न केही खानु पऱ्यो। अब त्यो गरेनौँ भने उसले कोतल्न थाल्छ नि त, त्यसले बिगार्न थाल्छ, त्यसले खाना पचाउने होइन कि उसले त्यही भित्ताहरू नै खोतल्न थाल्छ, त्यो बिगार्छ, घाउ हुन्छ अनि अल्सर भएको त्यो हो। अल्सर पनि ठिक गरेनौँ हामीले भने चाहिँ त्यसपछि त्यहाँका कोष कोष बिग्रिने भयो, ती अनि क्यान्सर हुने भयो। हामीलाई त्यसलाई ग्यास्ट्रिक क्यान्सर भन्छ। अब हाम्रो देशमा हामीले गर्नुपर्ने अध्ययन भनेको ग्यास्ट्रिक क्यान्सर पनि हो, जुन विदेशमा, अरू देशमा, पश्चिमामा कम छ यसको फ्रिक्वेन्सी, हामीमा बढी छ। साउथ एसियन पपुलेसनमा, इन्डियाहरूमा, अझै इन्डिया नेपालमा बढी छ। त्यसमा पनि फेरि खानाले मात्रै होइन, एउटा हेलिकोब्याक्टर पाइलोरी भन्ने एउटा ब्याक्टेरिया छ, त्यो नेपालीहरूमा चाहिँ अलमोस्ट 90, अलमोस्ट 100% त्यो एच पाइलोरी भन्ने ब्याक्टेरिया पोजिटिभ, प्रत्येकको पेटमा त्यो ब्याक्टेरिया छ, यसले पनि क्यान्सर गराउँछ। हेर्नुहोस् है, त्यसको पनि अध्ययन गर्नुपर्ने छ हामीले। अब म ठ्याक्क ब्यालेन्समा आएँ। अब भनेपछि हामीले के गर्नु पऱ्यो भने हामीलाई ग्यास्ट्रिकलाई प्रोभोक नगर्ने होइन खानाहरू खानु पऱ्यो जसले पेटलाई सुथ गरोस्। एउटा कुरा हो
खानामा दाल भातै परेन नि होइन, पेट भर्दा भयो।
भयो। तर हामीले चाहिँ अलिकति कुनै कुनै कुराले खाने बित्तिकै अमिल चुकाउँछ नि त, किन भन्दा त्यो ग्यास्ट्रिकलाई प्रोभोक गर्ने फुडहरू हो नि त।
ओके,
हो, त्यो हिसाबले हामीले खानामा चाहिँ के खाँदा चाहिँ अलिक ठिक हुन्छ। जस्तै ब्ल्याक टी खाँदा चाहिँ अमिल चुक आउँदैन, तर मिल्क टी खाँदा आउँछ नि त होइन। त्यो खाली पेटमा मिल्क टी भनेको it's not very good जस्तो देखियो हामी नेपालीलाई कति कुराहरूमा, मेडिकल्ली भनेको होइन, मैले अनुभवको आधारमा मात्रै भनेँ मैले यो कुरा। अब रह्यो अहिले अर्को कुरा हजुरले भन्नुभएको चाहिँ अब के गर्ने त, प्लास्टिकको चामलको कुरा आएछ, पेस्टिसाइड्सको कुरा आएछ, इन्सेक्टिसाइड्सको कुराहरू आएछ भन्दा हामीले यो विदेशमा अहिले चाहिँ अर्ग्यानिक फुड भन्छ, एकदम महँगो, एउटै पसलमा जनरल प्लस अर्ग्यानिक भन्छ। अनि एफोर्ड गर्न सक्ने मान्छेले अर्ग्यानिक किन्छन्, तर अर्ग्यानिक नै होला भन्ने विश्वास हो। ती पसलहरूमा विश्वास गर्नु पऱ्यो, उनीहरूले स्पेसिफिक फार्मर्सलाई ल है तैँले बरु हामी तँलाई जति पैसा लाग्छ तिर्छौँ, किन्छौँ, तैँले राम्रोसँग यो मलहरू पेस्टिसाइड्सहरू युज नगरी बना भनेर दिएको हुन्छ। हाम्रो गाउँघरमा हाम्रा बुवाहरू धेरै बाँच्नुभयो, हामीभन्दा धेरै हेल्दी भएर बाँच्नुभयो। किन भन्दा उहाँहरूले अर्ग्यानिक खानुभयो, आफैले उब्जाएको खानुभयो। त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दा मेरो इच्छा पनि हो र मेरो सबैलाई अनुरोध सल्लाह पनि हो, as a biologist, cancer biologist मात्र होइन, मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले मिल्छ भने आफै उब्जाउँ, सबै त मिल्दैन, केही तरकारीहरू टमाटर हुनसक्ला, केही सानातिना कुराहरू उब्जाउन सक्छौँ, गाउँघरमा उब्जाएको लिएर आउँ बरु यहाँका पसलहरूमा किन्नुभन्दा, त्यसले चाहिँ हामीलाई अलिकति धेरै हेल्प गर्न सक्छ। यो दुधहरू पनि प्याकेटको चाहिँ म बरु गाउँघरमै बाटै लिएर आएको दुधहरू पाइन्छ नि, यहाँ प्लास्टिक डेरीमा पाइन्छ, त्यो युज गरौँ। यो प्याकेटको दुधहरूमा धेरै प्रश्न आएछ, मलाई थाहा छैन राइट हो या रङ हो, तर त्यसमा धेरै प्रश्नहरू आएछन्, त्यो राइट कसरी ल्याइएको भनेर।
हो, हजुरले भन्नुभएको कुरा ठ्याक्क रोकिहालेँ मैले।
हो, हस्,
यो दुधको कुरामा चाहिँ एकजना रिसर्चर, मैले नाम लिनँ, उहाँले के भन्नुभएको थियो भनेदेखि प्याकेटको दुध खाएर के गर्ने, बरु डेरीको दुध खाऊ न, हद्दै भयो त्यहाँ पानी नै त मिसाएको होला नि, अरू त मिसाएको छैन होइन।
एकदम एकदम हो
अब प्याक्ड भएर आउँदा त त्यहाँ त lot of things had been added, जसले चाहिँ त्यसलाई त प्याकेटको दुध 48 घन्टासम्म पनि के पनि हुँदैन थियो फ्रिजमा राख्दाखेरि होइन।
हो हो,
सो हजुरको कुरालाई मैले एड अन पनि गरिहालेँ।
एकदम
अर्ग्यानिक हुन हामीले प्रयास गर्नुपर्ने भयो
एकदमै गर्नुपर्ने भयो। एकपटक मेरो प्रोफेसरलाई मैले भने, मेरो बुवा चाहिँ हिज 85, 84, 85, त्यतिखेर अलिक कम हुन्थ्यो, 8 इयर्स हुनुहुन्थ्यो। पछि उहाँ 80 वर्ष काटेपछि त म यता 84तिरै होला सायद, म यता युएस गएँ। मेरो युकेको प्रोफेसरलाई मैले भने, मेरो बुवा चाहिँ 80 प्लस काटिसक्नुभयो, उहाँलाई 78 इयर्सको उमेरमा यहाँ आएर डक्टरलाई चेक गराउँदाखेरि डक्टर चकित पऱ्यो र भन्यो, बा तपाईँले के खानुहुन्छ भनेर सोध्यो कि अहिले म 45 इयर्स प्लस भएँ, मेरो शरीरमा मैले मेरो ब्लडहरू अथवा मेरो होल बडी चेकअप गरेँ भने जस्तो रिपोर्ट आउँछ त्योभन्दा धेरै राम्रो रिपोर्ट मेरो बुवाको 80 वर्षमा थियो।
त्यो एजमा।
तर फिजिकल्ली म जस्तो फिट हुनुहुन्थेन होला बुवा, किन एज वाइज, तर एकदमै हेल्दी हुनुभयो। अनि मैले यो कुरा प्रोफेसरलाई भनेको युकेमा, बेलायतमा, उहाँले के भने तिम्रो बुवा चाहिँ रिमोट एरियाजमा बस्ने हो गाउँमा हो, त्यही भएर नि राम्रो खाना खान्छ, राम्रो हावापानीमा बसेर पनि भन्नुभएको थियो मेरो प्रोफेसरले।
ओके,
त्यसले मलाई एकदमै हन्ट गराएको थियो कि ओहो यस्तो पो रहेछ त भनेर। लामो समयसम्म चाहिँ कति इम्पोर्टेन्ट छ हाम्रो लाइफस्टाइल कति हेल्दी छ हाम्रो गाउँमा भनेर भएको थियो। त्यो भएर अलिकति हामी चाहिँ अलिकति पछाडि चाहिँ फर्किन जरुरत छ।
थोरै।
यो हसल बसल, यो प्रतिस्पर्धा, यो भागदौडबाट एकपटक पज गरेर अलिकति आफ्नो जीवनको, आफ्नो स्वास्थ्यको लागि चाहिँ एकपटक सोच्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
पक्का पनि अब चाहिँ साँच्चीकै सोच्ने नै बेला भयो है। रियल स्टोरी टाइममा छौँ हामी, साँच्चीकै मजाको गफ हुँदैछ अनि हामी जीवनलाई केलाउँदै केलाउँदै धेरै अगाडि पुगिसकेका छौँ। हामीलाई सुनेर हेरेर साथ दिनुहोला अन्तिमसम्म, किनकि यो कुराकानी त विशेषै हो, भएको छैन काहीँ पनि है त। हजुरलाई एउटा प्रश्न है, अब सम्पूर्ण कुरा आएर एउटा आर्थिक अवस्थामा पनि जोडिन्छ नि होइन, के गर्ने हजुर? पार्टी यो पापी पेटको सवाल छ भन्ने त चलेकै छ शब्द होइन। यो पेट पाल्नको लागि सम्पूर्ण चिज गर्नुपर्छ। अब आज चाहिँ हामी रिसर्चरको मात्रै कुरा गर्छौँ। युएसमा सजिलो होला, सजिलो इन अ सेन्स गरेको मेहनतको त्यो फल आउँछ, त्यही भएर पनि सायद त्यहाँ huge group of researcher available हुनुहुन्छ। रिसर्चर भएर बाँच्न सजिलै छ त के छ?
हजुर, यो एकदम व्यवहारिक प्रश्न, ग्राउन्डेड प्रश्न, एकदमै प्र्याक्टिकल। हजुरलाई thank you यसको लागि। विदेशमा चाहिँ उनीहरूले के गरे भन्दाखेरि उनीहरूले एउटा कुरा चाहिँ संस्थाहरू चाहिँ बनाए, यति राम्रो संस्थाहरू बनाए र त्यो संस्थाको फर्मेट के हो भन्ने कुरा क्लियर गरे। स्वास्थ्यमा र शिक्षामा बिजनेस गर्न पाइँदैन भनेर 100 वर्ष पहिला भनिदिए, आज होइन। उनीहरूले यति राम्रोसँग भनिदिए कि चाहे प्राइभेट होस्, मैले काम गरेको युनिभर्सिटी प्राइभेट थियो, वर्ल्डको कति 20औँमा पर्ने अथवा अमेरिकाको टप 12-13मा पर्ने Northwestern University is a private university है। तर त्यो नामको लागि किनभने प्राइभेटले बनाएको हो, मान्छेहरू मिलेर बनाएका हुन्, जसरी हामीले निरी बनाउँदैछौँ अहिले होइन, निरी भन्ने संस्था। तर त्यो कसको हो त भन्दा कसैको नि होइन, सबैको हो। जस्तै निरी पनि सबैको हो। के चाहिँ 9जना बिजनेसम्यानहरूले, रिसर्चरले पनि होइन, 9जना बिजनेसम्यानहरूले आफ्नो सारा सम्पत्ति लगाएर एउटा गाउँ नै किनेर होइन संस्था युनिभर्सिटी बनाए। तर त्यो विश्वभरिका, म लगायत विश्वभरिका मान्छेहरू गएर त्यहाँ पढाउने, पढ्ने, अनुसन्धान गर्ने ठाउँ बनाए। त्यहाँको रिसोर्सले रिसर्चरलाई स्यालेरी दिन पुग्यो है। तर हामीले के गर्यौँ भन्दा हाम्रा संस्थाहरू चाहिँ प्राइभेट बनायौँ, बिजनेसको रूपमा चलायौँ। मैले आज यो के भन्नुपर्छ भन्दाखेरि मैले पनि प्राइभेट कलेजहरूमा पढाएको, यहाँ अत्यन्त असल साथीहरू हुनुहुन्थ्यो। आज पनि मेरा धेरै साथीहरूले प्राइभेट कलेजहरू चलाउनुहुन्छ। तर मैले के भन्नै पर्छ आज अलिकति बोल्ड भएर भने, आजभन्दा 20 वर्ष पहिला नेपालका प्राइभेट कलेजहरू जस्ता थिए आज अझै दयनीय छन्, त्यस्तै छन्। तर ती कलेजका फाउन्डरहरू majority have become very rich. यो मैले भन्नै पर्छ।
पेनफुल्ली,
भेरी पेनफुल, कैयौँलाई नराम्रो लाग्ला तर यो भन्नै पर्छ। किनभने उहाँहरूले जे जस्तो बिल्डिङ थियो त्यही बिल्डिङ अझै पुरानो हुँदै गएको छ, त्यही कम्पाउन्ड हो, अपवाद होला नै, त्यही विद्यार्थी अझै कम होलान् विद्यार्थीको सङ्ख्या, तर त्यहाँभन्दा प्रगति भएको छैन है। समयअनुसार अलिअलि प्रोग्रेस भयो होला, तर उहाँहरूका गाडी छन्, उहाँहरूका घर छन्, उहाँले जग्गाहरू जोड्नु भएको छ, तर त्यो संस्था बनेन, व्यक्ति बन्नुभयो। This has to be stopped, एकदमै पिरियड होइन, एकदम स्टप, फुल स्टप। त्यो नो बट नो if, यो चाहिँ बन्द हुनु पऱ्यो। अहिलेको सरकारले अब अस्पताल है र यो हस्पिटल्सहरू, स्वास्थ्य र शिक्षामा चाहिँ चाहे स्कुल होस् चाहे कलेज होस्, अब बिजनेस गर्ने चाहिँ होइन। उनी विदेशमा त्यो गरे उनीहरूले। एउटा स्कुल चल्न नसक्दाखेरि यो स्कुल बन्द हुँदैछ है भन्यो भने त्यहाँका कम्युनिटीका व्यक्तिहरू गएर होइन यो कम्युनिटी यो स्कुल हामीलाई चाहिन्छ भनेर पैसा उठाएर त्यहाँको कतिले त त्यहाँको ठुलो बिजनेसम्यान छ भने उसले $1 मिलियन, 10 लाख 20 लाख डलर स्कुललाई दिएर त्यो स्कुल बचाउँछन्। किनकि त्यो स्कुल कुनै व्यक्तिको होइन नि त, ग्रुप अफ पिपलको होइन नि त। त्यो फर्मेट चाहिँ हामीले बनाउनु पर्यो। अब मैले ठ्याक्क किन रिसर्चर बाँचेँ भनेको मलाई लाग्छ त्यो ग्राउन्ड the ब्याकग्राउन्डमा चाहिँ त्यो संस्था पब्लिकको भयो है, त्यो कसैको नै होइन, त्यही भएर सरकारले हेल्प गर्ने भयो होइन, कुनै व्यक्तिले हेल्प गरेको होइन त, सरकारले डोनेसन दिने भयो, सरकारसँग भन्न पाइयो, कुनै धनाढ्यहरूसँग भन्न पाइयो होइन, उनीहरूले ल तिम्रो यत्रो सम्पत्ति छ, हाम्रो संस्थालाई आधा सम्पत्ति देऊ न, तिम्रो नाममा हामी बिल्डिङ बनाइदिन्छौँ भन्न पाइयो होइन। त्यो त्यो हाम्रो अबको दिशा देशको त्यस्तो हुनुपर्छ भन्ने लाग्छ हामीलाई।
विदेशमा सजिलैसँग बाँच्न सक्छ एउटा रिसर्चर, नेपालमा अझै सोच्नै पर्छ केही समयलाई। त्यसो भए है। अब अलिकति यो इन्डिकेसन चाहिँ हाम्रो न्यू गभर्नेन्सतिर जाने भयो थोरै, होइन? आश कस्तो छ हजुरलाई?
मलाई धेरै आश छ। धेरै साथीहरू, म पहिला चाहिँ विवेकशील साझामा पनि आबद्ध थिएँ, अन्तर्राष्ट्रिय संयोजक थिएँ त्यतिखेर। यो अब अहिलेका पुराना एकदम बोल्ड भएरै भन्नुपर्छ, अहिलेका पार्टीहरूबाट हुन्न भन्ने रियलाइजेसन 10-15 वर्षबाट मलाई व्यक्तिगत रूपमा थियो, आशा थिएन। त्यो देखेपछि अलिकति यो वैकल्पिक राजनीतिलाई यसरी चाहिँ हुन्न भन्ने पहिले थियो। म विदेशमा थिएँ, एकदम डाइरेक्टली इन्भल्भ हुन सकिनँ होला, तर कहीँ न कहीँ कन्ट्रिब्युसन थियो। अनि अहिले चाहिँ रासोपाकाबाट अहिले जुन सरकार छ त्यहाँका धेरै साथीहरू सांसद हुनुहुन्छ, केही साथीहरू मन्त्री हुनुहुन्छ, सँगै काम गरेका साथीहरू हुनुहुन्छ। अनि मैले बालेनजीलाई हेर्छु, उहाँले अहिलेको राजनीतिलाई पुरै पुनर्भाषित गरिदिनु भयो। मलाई लाग्छ नेपालमा मात्र नै विश्वमै उहाँले राजनीति भनेको के हो, एउटा नेता भनेको के हो भन्ने कुरा I think he has redefined politics and he redefined the political leadership भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि यो रासोपा, बालेनजी, यो एज अ होल अहिलेको यति राम्रो सांसद छ, धेरै आशा छ।
नयाँ गभर्मेन्ट, हजुर, ओके, यो आशा हामी सम्पूर्ण नेपालीको छ अहिले है।
हजुर, हो,
अनि यो आशामा उहाँहरू खरो उत्रिने प्रयास पनि गरिरहनु भएको छ, उहाँहरूलाई यहीँबाट हामी शुभकामना पनि दिन चाहन्छौँ।
गर्नुभएको छ एकदमै।
अब एउटा प्रश्न, हजुर राजनीतिक रूपमा पनि अलिकति सचेत, अलिकति भन्दा मजाले सचेत देखिनुहुन्छ, त्यो हामीलाई थाहा छ। अब यदि कुनै दिन यस्तो अप्सन आयो, ल न अब हजुरले पनि एउटा पाटो चाहिँ हेरिदिनु पर्यो भनेर भनेदेखि जवाफ के हुन्छ हजुरको? हुन्छ कि नै?
म अनेस्टली भन्छु, म यहाँ आएको एउटा आफ्नो लागि भनेर आएको होइन। यो देशमा म आफ्नो लागि त त्यहीँ ठिक थियो नि, व्यक्तिगत मात्रै होइन, तर मलाई चाहिँ म आफ्नै देशमा केही गर्छु भनेर आएको हो। त्यो भएर म चाहिँ अहिलेको यदि यो सरकार फेल भयो भने मेरा जति सांसद साथीहरू हुनुहुन्छ उहाँ फेल हुनुभयो भने मेरो पनि फेलियर हो। यो मेरो अब आउने पुस्ताको, हाम्रो अब आउने पुस्ताको लागि पनि एकदम यो अन्याय हो। त्यही भएर यो सरकार फेल हुनु भनेको, यो अहिलेको राजनीति फेल हुनु भनेको हाम्रो फेलियर हो। त्यो हिसाबले म एकदम रेडी हुन्छु। म देशको लागि गर्नु पऱ्यो भने मेरा व्यक्तिगत सबै छोडेर I would be happy to do त्यो।
त्यो हामीले देखिसकेका छौँ हजुर, आफूले आफूलाई भन्दा माथि राखेर होइन अगाडि बढ्नुहुन्छ भनेर हामीले देखिसकेका छौँ सायद, किनभने यसरी सम्पूर्ण चिजलाई निहालेर अगाडि बढ्ने र मार्गदर्शन देखाउने व्यक्तिको पनि आवश्यक छ। हामीलाई हामी जान्ने छौँ जस्तो लाग्छ, तर हामीलाई पछाडि बढ, अगाडि बढ भन्ने मान्छे पनि चाहिन्छ होइन। सायद यो पोडकास्ट हेरिसकेपछि कहीँ कतै केही पक्का पनि हलचल आउला।
Thank you.
Okay, अब अलिकति थोरै सपनाको सहर अमेरिकातिर जाउँ न। यात्रा कस्तो थियो 15 वर्षको?
Thank you. मैले पहिला चाहिँ एकदमै यो अपर्च्युनिटी के लिन्छु भने म पहिला बेलायत गएँ 2010मा। मेरो यो सम्पूर्ण युवाहरूलाई, साथीहरूलाई पनि यो सुन्न म अलिकति अनुरोध गर्छु, सायद धेरैले सुन्नुभएको छ होला, सुन्नुहुन्छ होला। मेरो उमेर 30 जस्तो थियो त्यतिखेर, अनि भर्खरै बिहा गरेको थिएँ र मेरो बुवा अलमोस्ट 80 इयर्सको हुनुहुन्थ्यो, 80 वर्षको। र बुवासँग म एकदमै एट्याच थिएँ। मेरो बुवासँग राजनीतिक कुराहरू गर्ने र सपना देखाउने, बुवाले धेरै ठुलो ठुलो सपना देखाउन सिकाउनु। बुवा गाउँमा बस्नुभयो, साधारण स्कुलमा पढाउनु भयो, नेपाली टिचर। उहाँले बनारसबाट पढेर आउँदा, संस्कृत पढेर आउँदाखेरि नेपालमा एउटा पनि स्कुल थिएन। चौतारीमा विद्यार्थी जम्मा गरेर पढाउने र त्यो बेलामा चाहिँ त्यो गुरुले ल यसले पढाउन सक्छ है भनेपछि त्यो टिचर बन्थ्यो नि स्कुल खोलेपछि, त्यस्तो बेला रहेछ। उहाँ बुवाले नेपाल फर्केर, बनारसबाट नेपाल फर्केर धेरै केही वर्ष यो चौतारीमा पढाएपछि बल्ल दरबार हाई स्कुल बनेको रहेछ त्यो बेलामा। त्यसपछि मात्र, अनि त्यतिखेर पनि अझै यो बिहारको बोर्डमा गएर एक्जाम दिनुभयो त्यो एसएलसीको है, नेपालमा बोर्ड थिएन। त्यो बेलाको त्यो इतिहास, राणा शासन, त्यसपछिको प्रजातन्त्र, पञ्चायत सबै भोगेर आउनुभएको बुवाले। म चाहिँ विदेश जाँदा यति भारी मन मेरो कहिल्यै भएको थिएन। लाइफको one of the most painful थियो। सबैजना विदेश जाँदा खुसी भएर मेरो भिजा लायो भन्दै जान्थे। म चाहिँ त्यो पिएचडी गर्ने धोको, त्यो पहिलो विश्व, त्यो फर्स्ट वर्ल्डमा कस्तो अनुसन्धान हुन्छ, कस्तो पढाइ हुन्छ भनेर सिक्न जाने त्यो हुटुटीले गएको हो। तर आँखाभरि आँसु लिएर त्यो एजमा अगाडि त्यो बुवाको फेसमा पनि हेर्न नसकेर म त्यो तल जमिनमा हेर्दै गएको, त्यसरी गएको भएर त्यो सुरुको त्यो खुसीको यात्रा थिएन मेरो। र कति छिटो, जति छिटो नेपाल फर्किनु पाए हुन्थ्यो भन्ने थियो। तर मैले जब पिएचडी पाएँ, पिएचडीमा एडमिसन पाएँ, अनि त्यो पिएचडीको एडमिसन पछि चाहिँ मैले पछाडि फर्केर चाहिँ हेर्नु परेन, त्यसपछि अगाडि बढ्न पाएँ। तर पिएचडी गर्ने बित्तिकै फर्किन्छु भनेको अब हजुरले अघि केही आर्थिक पाटोका कुराहरू आयो, अनि केही अलिक आफ्ना व्यवस्थापनका कुराहरू आए, फ्यामिली जिम्मेदारीका कुराहरू आए, अलिक ठुलो फ्यामिली, अलिक जिम्मेदारी ठुलो थियो मेरो आफ्नै। त्यो हिसाबले चाहिँ अब नेपाल फर्केर फेरि आइहाल्ने होइन, तर अलिकति बनाएर फर्कौँ भन्दाखेरि चाहिँ पिएचडी पछि मेरो कमिटमेन्ट के थियो भने पिएचडी 2015मा सकियो, पिएचडी गरेको 5 इयर्सभित्रमा फर्किन्छु, तर प्लस माइनस 1 वा 2 वर्ष भनेको 2022सम्म फर्किनु पर्थ्यो म।
केही बनेर बनाएर
तर 22मा यहाँ आउँदाखेरि त्यो कोभिडबाट थिलथिलिएको, विश्व नै थिलथिलिएको, नेपाल झन् थिलथिलिएको, अलिकति टाइम चाहिन्छ होला, म गएर अब 8-10 महिनामा आउँछु बुवा छोडेर भनेर भने, तर 23मा बुवा बित्नु भयो है। त्यसले गर्दा चाहिँ यो यात्रा चाहिँ ओभरअल अलिक पर्सनलाइज गरेँ मैले, तर ओभरअल भन्दाखेरि यति धेरै सिकेँ, यति धेरै देखेँ, धेरै देशहरू घुमेँ, अनुसन्धानकर्ता नै भएर युनिभर्सिटीकै फन्डमा उनीहरूले नै कन्फरेन्स एटेन्ड गर्न पठाए, धेरै देशका वैज्ञानिकहरू भेटेँ, मान्छेहरूसँग सङ्गत गरेँ, 10-15वटा देश घुमेँ, विश्वका टप टप सिटीहरू घुमेँ, मान्छेलाई बुझेँ, संसार बुझेँ र अन्तिममा नेपाल जस्तो सुन्दर देश मैले अन्त देखिनँ। मैले स्विजरल्यान्ड जाँदाखेरि मैले पोखरासँग तुलना गरेँ, स्विजरल्यान्डभन्दा त पोखरा त सयौँ गुणा सुन्दर लाग्छ मलाई, अलिकति अझै म्यानेज गरिदिने भने त कहाँ हो कहाँ राम्रो, मलाई त्यस्तो लाग्यो।
फर्केर याद चाहिँ त्यही गल्ली गल्ली आयो होइन, त्यही चिया पसल आयो, त्यही गफगाफ आयो, त्यही ट्राफिक जाम आयो, त्यही प्यारो भयो।
एकदम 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 प्यारो भयो,
त्यसैले त हामी नेपाली हौँ नि होइन, हामी जहाँ पुगे पनि मन त हाम्रो नेपालमै छ।
एकदम एकदम।
अब पशुपतिनाथको, स्वयम्भूनाथको कुरा गरौँ न त, अनि गौतम बुद्धको, सगरमाथाको, यो बिना हामी अपुरो नै छौँ होइन।
हजुर।
सम्बन्धित महसुस हुन्छ आफूलाई, ओहो म त जोडिएको छु नि, कतै नाम सुन्दा पनि अथवा कतै यसो कसैले लगाएको लुगामा यसको छापहरू देख्दाखेरि अमेरिकामा ओहो मेरो देश जस्तो लाग्यो कि लागेन बेला बेलामा?
ओहो, किन किन नेपाल जोड एकदमै। जस्तै मैले एकचोटि एउटा कुरा हामी के प्राउड हुनुपर्छ भन्दाखेरि नेपालीहरू विदेश जानु नराम्रो होइन, नेपालीहरू विदेश जानु भनेको नेपाललाई एक्सप्यान्ड गर्नु भन्ने बुझ्नुपर्छ अहिलेको डिजिटल वर्ल्डमा। जस्तै म अहिले नेपाल बस्छु, तर मलाई कुनै बेला अमेरिका जानु, ओहो कस्तो होला त्यहाँ पढ्नु भन्ने हुन्थ्यो। त्यहाँका प्रोफेसर भनेको त आकाशमा हेरे जस्तो हुन्थ्यो, धेरै माथि, लुक अप टु देम भन्ने जस्तो लाग्थ्यो त्यहाँ, त्यो ड्रिम थियो कुनै बेला। अहिले पनि विश्वका धेरै अरू राष्ट्र, विकसित नै राष्ट्रहरूको लागि पनि युएसको प्रोफेसर बन्नु, त्यहाँ गएर फ्याकल्टी बन्नु ड्रिम हो। त्यो ड्रिम मैले जिएँ त्यहाँ, त्यो पुरा गरेँ। आज मैले अमेरिकामा त यस्तो हुन्छ अरे नि, यस्तो अनलाइन पढ्न मिल्छ अरे, विद्यार्थीले चाहिँ यसरी पढ्छन् रे भन्दा हामीलाई चाहिँ स्कुलमा अचम्म लाग्थ्यो। एउटा जापानको टिचर हुनुहुन्थ्यो, हाई स्कुलमा पढाउन आउने सरकारी स्कुलमा, जापानमा त विद्यार्थीले घरबाट एक्जाम दिन्छ भने मलाई अचम्म लाग्थ्यो, यस्तो नि हुन्छ र भनेर। आज मैले गाउँमा बसेर पनि अमेरिका पढाउन सक्छु, गरेको पनि छु। मैले एउटा विषय चाहिँ यहीँबाट पढाउन सक्ने भएर त्यहाँबाट युनिभर्सिटीबाट त्यो म्यानेज व्यवस्था गरेर आएको छु कि मैले फुल टाइम छोडेँ, तर एउटा सब्जेक्ट जुन मेरो एक्सपर्टिज हो मैले त्यहाँ सुरु गरेको थिएँ, त्यो चाहिँ तैँले नेपालमै गएर पढाइदियो भनेका छन्। मैले गाउँमा बसेर, गाउँको घरमा बसेर अथवा त्यहाँको डाँडामा गएको छेउमा गएर भिडियो रेकर्ड गरेर घरमा आएर अपलोड गरिदिए भयो, अनलाइन बस्नु पनि पर्दैन। यस्तो जमाना आयो। भन्न खोजेको चाहिँ नेपालीहरू विदेश जानु यो त ब्युटिफुल, यसलाई राम्रो मान्नु पर्यो। मलाई एउटा मैले एकचोटि के देखेको थिएँ भने अब हाम्रो थारू जाति जुन अलि पिछडिएको मानिन्छ हामीले मधेसको, सिकागो भन्ने सहरमा जहाँ म बसेँ अमेरिकाको, त्यसमा 100भन्दा बढी परिवार चाहिँ थारू परिवार छ। अमेजिङ छ। उहाँहरूले चाहिँ थारू यो सिकागो ल्यान्ड थारू सोसाइटी भन्ने नै छ। उहाँहरूले यो छठ पर्व, तिहार र छठ पर्वको अर्गनाइज गर्नुहुन्छ, हामी सबैलाई बोलाउनुहुन्छ। उहाँका सबैका छोराछोरीहरू मेजोरिटीका कलेजहरू जान्छन्, युनिभर्सिटी जान्छन्, अहिले डक्टर पढ्दैछन्, नर्स हुँदैछन्, इन्जिनियर हुँदैछन्, IT काममा काम गर्दैछन्। त्यति मात्रै नै उहाँहरूले यहाँका प्रत्येक वर्ष 25-30 जना स्टुडेन्ट, थारू स्टुडेन्टलाई यहाँ स्कलरसिप दिनुहुन्छ त्यहाँ बसेर है। त्यही भएर विदेश जानु नै नराम्रो चाहिँ होइन, तर देश बिर्सनु भएन, माटो बिर्सनु भएन, आफ्नो धरातल बिर्सनु भएन। अनि म बाटोमा एक दिन हिँड्दै थिएँ, पछाडिपट्टि "I am Tharu" है, and I am proud of myself, म थारू हुँ, म प्रति गर्व गर्छु भनेर लेखेको टी सर्ट लगाएर हिँडेको एकजना साथी देखेँ मैले। अनि मैले उहाँलाई रोकेर नमस्ते भनेर परिचय गरेँ, कुरा गरेँ। भनेको त्यो प्राइड है, विदेश गएको त्यो एक्सेसले, त्यहाँको एक्सपोजरले दिएको हो नि त, होइन? त्यो चाहिँ त्यो एकदम मलाई त्यो ब्युटिफुल लाग्छ। म त्यता लगेर जोडेँ अलिकति भने। त्यसरी नै स्वयम्भू, डक्टर स्ट्रेन्जर भन्ने इङ्ग्लिस फिल्म, हामीले हलिउड फिल्म हेऱ्यौँ, त्यो स्वयम्भू देख्ने बित्तिकै यति प्राउड फिल भयो नि है। त्यो भयो, त्यो त त्यसको त त्यो
बयान छैन।
सकिँदैन।
साँच्चीकै हामी कति भाग्यमानी छौँ, हामी यस्तो देशमा जन्मिएर हुर्किन पाएका छौँ, जीवन बिताउन पाएका छौँ। हजुरले भन्नुभएको आजको यो होलसम कस्तो राम्रो कुरा भने विदेश जानु खराब होइन, तर आफ्नोपन नबिर्सिनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ, होइन? जीवन त जहाँ गए पनि बिताउन सकिन्छ, आफू नै बनेर बिताउन पाए कति सुन्दर कुरा, कस्तो राम्रो कुरा। हजुरलाई अब हामी एउटा रियल स्टोरी टाइम सेगमेन्टमा लिएर जान्छौँ। केही प्रश्न गर्छौँ, एक शब्दमा उत्तर दिने प्रयास गर्नुहोला। यस्तो खानेकुरा छ जुन भएन भने जिन्दगी निरस हुन्छ जस्तो लाग्छ? चिया र दुनोट बाहेक।
चिउरा तरकारी।
अघि भन्नुभएको थियो, आलुको तरकारी र चिउरा। यस्तो कोही साथीभाइ हुनुहुन्छ जोसँग समय सम्बन्धले भन्दा पनि समयले छुट्यायो, कहीँ कतै देख्न, भेट्न, कुरा गर्न अथवा यसो फेसबुकमै हाई हेलो गर्न पाए हुन्थ्यो नि, त्यो मेरो त्यति राम्रो नजिकको साथी थियो जस्तो लागेको कोही साथी हुनुहुन्छ?
धेरै हुनुहुन्छ। मलाई त्यस्तो साथीहरू हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। ठ्याक्क नाम चाहिँ मैले लिइनँ अहिले। जस्तै हुनुहुन्छ। मलाई मेरो जीवनमा मैले कमाएको भनेको चाहिँ साथीभाइ पनि हो भन्ने लाग्छ। I feel so proud of this. मेरो सम्बन्धहरू चाहिँ मैले साथीभाइहरूले मलाई धेरै, म परिवार बाहेक पनि मेरो एउटा यस्तो सर्कल बनाउन सकेँ। जस्तै मैले 16 वर्षमा म मुम्बई गएँ है, त्यहाँबाट मेरो सानो पेट्रोल पम्प, डान्स बार हुँदै काम गर्दै पढ्दै गरेँ म त्यो बेलामा। त्यतिखेर मलाई मैले भन्ने गर्थेँ कि नेपालको संसार मेरो बुवा आमाले बनाइदिएको, आफन्त दाजुभाइहरू, सानो त उमेरमा त के बनाइन्छ र, स्कुलको साथी मात्रै हुन्थ्यो नि, तर यो मैले बनाएको संसार हो भन्थेँ मुम्बईमा मैले।
कस्तो राम्रो।
त्यो हिसाबले चाहिँ धेरै हुनुहुन्छ त्यस्तो।
ओके, यदि कोही हुनुहुन्छ भनेदेखि हाम्रो राजेन्द्र सरलाई यहीँबाट पनि मैले कन्ट्याक्ट गर्नु होला भनेर अपिल गर्न चाहेँ। पुस्तक त हजुर एकदम धेरै पढ्नुहुन्छ, तर अब रिसेन्ट यस्तो कुनै पुस्तक छ जुन पढौँ पढौँ भन्ने दिमागमा छ, समय मिलिरहेको छैन?
हजुर, मैले अस्ति एउटा सुरु गरेको थिएँ, एटोमिक ह्याबिट्स भन्ने। एटोमिक ह्याबिट्स भन्ने, त्यसमा साना साना कुराले कोही मान्छे रातारात परिवर्तन हुने होइन, साना साना कुराले हामीलाई परिवर्तन गर्न सक्दो रहेछ, हाम्रो सफल हुन हेल्प गर्दो रहेछ भने ती साना साना ह्याबिटहरूको बारेमा, सूक्ष्म ह्याबिटको बारेमा लेखेको बुक रहेछ। त्यो मैले पढ्दै थिएँ, तर केही पेज पढेँ, 70 पेज जति पढेँ, त्योभन्दा अरू पढ्न सकेको छैन।
छिटै समय मिलोस्, यो पढेर पुरा गर्ने समय मिलोस्।
Thank you.
महँगो बिलमा पर्नुहुन्छ कि हुन्न कहिलेकाहीँ? साथीभाइको त हजुर एकदमै धनी हुनुहुन्छ, होइन? भेटघाटमा बाहिर निस्किँदाखेरि एकदम महँगो बिलमा पर्नु भएको छ कि छैन?
म धेरै पटक परेको छु। मैले लाइफमा म्यानेज गर्न नजानेको, मैले धेरै पैसा बचाउन सक्थेँ होला, धेरै अलिअलि जोडजाम पनि गर्न सक्थेँ होला। मेरो आफ्नै लाइफस्टाइल मैले सबभन्दा भ्यालु गर्नुपर्ने त्यो सायद एटोमिक ह्याबिटमा पनि आउँछ होला, नगरेको र फाइनेन्स हो।
फाइनेन्स।
र मेरो परिवारले मलाई आजकल भनेर के भन्छ भने, तेरो तलब कति छ हामीलाई नभन, तैँले कति कमाउँछस् नभन, तैँले कति बचाउँछस् त्यो भन भनेर मलाई रिसाएर कहिलेकाहीँ जिस्किनुहुन्छ मेरो आफन्तहरू। त्यस्तो छ म।
But your friends are so lucky, होइन? यस्तो जेन्युन हुन्छ नि, त्यो मनदेखि गर्ने साथी पाउनु पनि बहुत गाह्रो छ। हजुरसँग छ, सकिरहनु भएको छ, यो सधैँ यसरी नै चलिराखोस्।
Thank you.
है, मानौ कफी डेट जाने अफर छ हजुरलाई भोलि बिहान कोही बलिउड सेलिब्रेटीसँग, कोसँग जानुहुन्छ?
ठ्याक्क नसोचेको आयो अहिले, होइन? मलाई चाहिँ पहिला अलि सोचेको भए अर्को एन्सर पनि दिन सक्थेँ होला। मलाई चाहिँ सबैभन्दा पहिला एकपटक चाहिँ मैले सोनाली बेन्द्रे लाई अगाडि देखेको थिएँ। अनि उहाँलाई पछि क्यान्सर के पनि भयो जस्तो लाग्छ, सन्चो अनि मलाई एकदमै मन पर्थ्यो उहाँ, एज अ म उहाँको फ्यान थिएँ।
ब्रेस्ट क्यान्सर भएको थियो।
अनि उहाँ अगाडि मेजर साहब भन्ने सुटिङमा पनि उहाँलाई देखेँ मैले। अजय देवगन उहाँको सुटिङ हेरेँ मुम्बईमा, बस्दा अनि म उहाँसँग जान्थेँ।
चाहिँ जान चाहनुहुन्थ्यो।
हजुर
ओके, मिल्छ मिल्दैन तर खुसी लाग्यो सुनेर है। ओके, मान्नुस् भोलि बिहान उठ्नुभयो एकदमै सुन्दर युवतीको रूपमा, के गर्नुहुन्छ पहिलो कुरा?
हजुर, म त एकदम खुसी हुन्छु किन मैले एज अ म्यान होइन, एज अ केटाको त मैले मेलको लाइफ त जिएँ।
ओके।
हामीले जति नै युवतीसँग मैले जति नै सङ्गत गरे पनि, जति नै क्लोज भए पनि त्यो जो मनोविज्ञान त म बुझ्न सक्दिनँ नि त, होइन, मिल्दैन नि त।
ओहो, त्यो अवसर मिल्नेछ भनेर।
त्यो एज अ वुमेन उहाँको त्यो मनोविज्ञान, उहाँको त्यो थट्स के सोच्छन्, के हुँदो रहेछ त भन्ने यो त ठुलो अपर्च्युनिटी हो। मिल्थ्यो भने त म त
अर्को रिसर्चर भएर निस्किनुहुन्छ कि क्या हो अझै त है।
तर म त धेरै भाग्यमानी ठान्थेँ।
ओके।
र मैले तर केही मलाई चाहिँ मेरो लाइफमा केही भ्यालुजहरू छन्। मैले जस्तै म चाहिँ महिलाहरूसँग बढी हुर्केँ। मेरो घरमा 4जना दिदी बहिनी, 3जना दाजुभाइ, अनि आमा हुनुभयो होइन। अनि मेरो घरमा पनि श्रीमान, अहिले श्रीमती र छोरी भएपछि कहिलेकाहीँ म जिस्किन्छु, 2/3 बहुमत भन्छु होइन।
बहुमत। ओके।
अनि मेरा बहिनीहरू स्पेसल्ली are my guardians अहिले है। मेरो 3जना बहिनीहरू छन्, मेरा यङ्गर हुन्, तर they are like my guardians. यति खुला कुरा हुन्छ कि म जे पनि सेयर गर्न सक्छु कि, and they don't जज मी र they trust me. I feel so proud. त्यसले गर्दा उनीहरू म इन्फ्लुएन्स छु नि त, एकदम प्रभावित छु नि त महिलाहरूबाट।
वाउ,
र मैले चाहिँ नेपाल र मैले त्यहाँ काम गर्दाखेरि जस्तो अहिले रिसेन्ट काम गरेको मेरो युनिभर्सिटीको डिन महिला, डिपार्टमेन्ट चेयर महिला, त्यहाँदेखि तलको डिरेक्टर महिला, त्यहाँदेखि तलको ग्रुप लिडर मेरो, मैले डाइरेक्ट रिपोर्ट गर्नुपर्ने पनि महिला है। हामी निरीलाईमा हामी एटलिस्ट 50% महिला होस् भन्ने चाहन्छौँ र महिलाको लिडरसिपमा काम गर्न चाहन्छौँ।
कस्तो सुन्दर कुरा।
म आजको दिनमै यदि भोलि म चेयरपर्सन महिला, कोही डिरेक्टर्सहरू पनि महिला र उहाँको तल बसेर म काम गर्न एकदम more than looking forward to it.
धेरै धेरै धन्यवाद। हजुर।
त्यो भएर र नेपालमा चाहिँ र हाम्रो संस्थाहरू कस्तो हुनु पऱ्यो भने विदेशमा चाहिँ लगभग त्यस्तो गराउने कोसिस गर्छन् कि हाम्रो नेपालको जनसङ्ख्याको बनावट जस्तो छ, जस्तो डाइभर्सिटी छ, संस्थालाई हेर्दा पनि त्यस्तै डाइभर्सिटी हुनु पऱ्यो कि त्यो नेपालको पिक्चर त्यो संस्थामा आउनु पऱ्यो भन्ने हाम्रो ड्रिम हो। तर सफल हुन सकेका छैनौँ, तर we are trying hard.
Best of luck for that है।
Thank you.
मानौ यो संसार सकिँदैछ, हजुरले अन्तिम फोन कल कसैलाई गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ?
हजुर, हो, त्यो ठ्याक्क भन्न सकिनँ मैले, I'm sorry for this.
okay, ठिक छ, भन्न सक्नु भएन। जीवनमा रुनु भएको छ कि छैन?
धेरै म अलि इमोसनल पनि छु, तर I feel proud.
ओके।
Man मान्छे रुनुहुन्न, एउटा ओहो मर्द भन्ने होइन कि I think एउटा एकचोटि एउटा मैले कोटेसन जस्तो देखाएको थिएँ the Himalayan टाइम्समा धेरै पहिला, 20-25 वर्ष पहिला, 21st century men do cry भनेर के। म 21st सेन्चुरीको म्यान हो, I have emotions, so I feel proud that I cry.
ओहो। so
मैले it's because म चाहिँ त्यो इमोसन्सले मलाई टच गर्छ भनेर म I feel proud of it.
अनि म चाहिँ यहाँ खुल्लासँग सधैँ भन्ने गर्छु, रुने अधिकार महिला न पुरुष दुवैलाई छ।
छ एकदम
मन छ भनेदेखि रुन मजाले पाइन्छ है।
पाइन्छ एकदम।
ओके, अन्तिम प्रश्न, केही हजुरलाई अहिले भनौँ जस्तो लागेको छ भने मजाले भन्न पाउनुभयो।
मलाई एउटा कुरा चाहिँ भने मैले ओशो तपोवनमा, म ओशो सन्यासी पनि हो है, अहिले धेरै एकदम एक्टिभली मेडिटेसन त गर्दिनँ, तर धेरै म एकदम ठुलो श्रद्धा छ त्यो ओशो तपोवन अनि स्वामी आनन्द अरुण सन्यासीहरू।
हजुर।
मेरो घरमा धेरै जसो सबै लगभग सबै मेडिटेसन गर्छन् होइन एक्टिभली। ओशो तपोवनमा जाँदाखेरि फर्स्ट टाइम म जाँदाखेरि त्यो अहिले पनि त्यहाँ त्यो बोर्ड छ, त्यहाँ छिर्ने बित्तिकै एउटा बोर्डमा लेखिएको छ, we are in the hands of death, होइन, हामी मृत्युको हातमा छौँ। त्यहाँ लामो छ, त्यसमा चाहिँ दुईवटा मेजर कुरा छ, पोस्टपोन the non essentials, अनावश्यक कुरा पोस्टपोन गर, the essential has to be done now भनेको थिएँ। त्यो भनेको के हो भने चाहिँ विदेश म नेपाल फर कोमा अभियानमा इन्भल्भ भएको त्यो इनिसिएटिभलाई फाउन्डिङ गरेको हिसाबले, कोअर्डिनेट गरेको हिसाबले, निरी सुरु गरेको हिसाबले, अहिले नेपाल सबै चटक्क छोडेर नेपाल आएको हिसाबले विश्वमा भरि बस्नुभएका नेपाली दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने गयौँ, सिक्यौँ, के के जान्यौँ, अलिअलि कमायौँ अथवा कमाएनौँ, अनुभव बटुल्यौँ। हामीलाई चाहिँ हामीले चाहिँ हाम्रा बुढा बाआमालाई हेर्नु पर्यो र उहाँहरू म 5 वर्षपछि 10 वर्षपछि फर्केँ भने उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न त भन्ने सोच्नु पर्यो। र हाम्रो लागि चाहिँ अब एसेन्सियल के हो त भन्दा ती बाआमा जो बुढा हुनुभएको छ उनीहरू पनि हुन्। हाम्रा छोराछोरीलाई यहाँ ल्याएर हाम्रा काठमाडौँका स्कुलमा 4 वर्ष पढाएर उनीहरू कमजोर हुँदैनन्। I think they become even stronger. त्यो सोचेर त्यो मैले किन राजीनामा दिएको भन्दाखेरि सेप्टेम्बरमा भर्खरै जेनजी आन्दोलन भएको थियो, देशमा आगो निभेको थिएन, भर्खर सरकार बनेको थियो र 99% नेपालीलाई यो चुनाव हुन्छ भन्ने लागेको थिएन है। त्यो बेलामा मलाई चाहिँ एकदम हेभी फिल भएर त्यो the essential has to be done now भनेको म नेपाल फर्केँ भने अब देश बन्ला, नयाँ सरकार बन्ला नबन्ला के होला भन्ने होइन, I need to go to Nepal now. मैले कहाँ काम गरौँला, म नेता बनाउला अथवा चुनावमा उठाउँला भनेर होइन कि त्यो प्लानै थिएन, गरिनँ पनि। म नेपाल जान्छु, म यो युथहरूसँग बस्छु है भनेर this the time I need to go to Nepal, अहिले नै जाने हो भनेर राजीनामा दियो, सब्मिट गरेको मैले। त्यो भएर चाहिँ मलाई लाग्यो कि यो बेला हो म नेपाल जाने भनेर, नेपाल बने जान्छु नभने जान्न भन्ने होइन। यस्तो राम्रो सरकार होला भन्ने आशा नै थिएन नि त। त्यति भन्न चाहन्छु सबैजनालाई।
धेरै धेरै धन्यवाद। आजको यो हाम्रो गफ, यो भेटघाट अनि यो समय संयोग हाम्रो मात्रै होइन, यो सम्पूर्ण हामीलाई जति पनि माया गर्ने हेर्ने सम्पूर्ण महानुभावहरूको लागि। अनि नेपाल फर्किन्छु फर्किन्छु हर कोहीले भन्नुहुन्छ, फर्किन बहुत गाह्रो छ, तर हजुरले फर्केर देखाउनु भएको छ। अनि आउनुहोस् आफ्नै देश फर्केर भन्ने यो ठुलो आह्वानमा हामी सम्पूर्ण रूपले हजुरको साथमा छौँ। यसको लागि धेरै धेरै धन्यवाद। अनि अनुसन्धान गर्नका लागि रोग लाग्नु पर्दैन, रोग लाग्नुभन्दा अगाडि त्यसलाई रोक्नका लागि पनि अनुसन्धान गर्न सकिन्छ होइन। यो ठुलो सिक र सिप चाहिँ हजुरले हामीलाई दिँदै हुनुहुन्छ, यसको लागि पनि धन्यवाद। यसै गरी फेरि पनि भेटेर कुरा गर्न पाइयोस्।
Thank you हजुरलाई यो अपर्च्युनिटीको लागि thank you so much. Thank you.
आज हामीसँग हुनुहुन्थ्यो राजेन्द्र पंगेनीज्यू, जोसँग देशदेखि विदेश, सहरदेखि गाउँ, गल्लीदेखि अनि मनको त्यो कुनासम्मको कुरा गऱ्यौँ हामी, जहाँ हामीले हामीलाई आफू भनेर बिर्सिन्छौँ कहिलेकाहीँ। यसरी बिर्सिन पाइँदैन, बिर्सिने समय आउँछ नि, समय सँगसँगै हामीलाई पनि बिर्सेर जाने त्यो दिन पनि आउँछ। रहन्जेल याद गरौँ न आफ्नो यादमा, मानस पटलमा रहने सम्पूर्ण सुन्दर कुराहरू। अनि उहाँले भन्नुभयो जस्तो समयले कसलाई पर्खिन्छ र 5 वर्षपछि के हुन्छ के थाहा, यहाँ 5 सेकेन्डमा के हुन्छ त थाहा छैन। हामी हरेक कुरालाई पछाडि सार्छौँ, भोलि गर्छु पर्सि गर्छु। समयले पर्खेको छ र आजसम्म कसैलाई? हेर्नुहोस् त, आज मलाई मजाले बसेर गफ गर्न मन छ, तर समयले मलाई पनि भन्दैछ अब बाई बाई भन्नुपर्छ भनेर। त्यसैले मनले मनलाई खुसी पार्ने चिज आफ्नोपनमा छ, माटोमा छ, त्यो सुगन्धमा छ, अनि साँच्चीकै भन्नुपर्दा त्यो परिवारको सामिप्यमा छ। त्यो चिजलाई गुमाउने हामी कुनै पनि दुस्साहस नगरौँ, सक्छौँ, साथ रहौँ भन्न चाहेँ मैले। कस्तो लाग्यो हाम्रो आजको कुराकानी? हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। उहाँ जस्तै विशेष व्यक्ति कसलाई भेट्न चाहनुहुन्छ त्यो पनि लेखेर पठाउनुहोला। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै विशेष कुराकानी लिएर फेरि म उपस्थित हुनेछु। आजलाई बिदा माग्छु। म जुनुश्री नेउपाने, हस्त नमस्कार।